राति आएर घेराबन्दी गऱ्यो।
हजुर
घेराबन्दी गरिसकेपछि साथीहरूले घेरा तोड्ने वातावरण भयो। हाम्रो ड्युटीलाई क्याप्चर गरिसकेपछि ड्युटी क्याप्चर गरेर उसले फायर गर्यो।
हजुर हजुर।
फायर गरिसकेपछि हामी त्यहाँबाट घेरा तोड्दाखेरि त्यहाँ ठुलो लडाइँ। त्यतिखेर हाम्रो एउटा फोर्स, हाम्रै टिमको एउटा फोर्स सम्पर्कविहीन भयो।
बिहिन कतिजनाको जतिको होला? हजुर,
मैले यसाल चाहिँ एलएमजी छिराइदिएको थिएँ, हजुर भित्र छिराइदिएको थिएँ।
भित्रै लानुभयो?
त्यसको कभरमा टोलीभित्र छिर्यो।
हजुर।
छिरिसकेपछि त्यो एलएमजी सहित मलाई घरबाट तल खसालेको थियो। त्यसपछि 7औं डिभिजनको अलिक बढी क्षति भएको थियो।
ए, क्षति भएको थियो नि त्यहाँ?
हजुर क्षति भएको थियो, घाइते हुनुभएको थियो साथीहरू। त्यसपछि त्यो आर्क कभर गर्नलाई हाम्रो चौथो पठायो।
ए,
अनि हामी चौथो गयौँ। जाँदाखेरि हामीलाई पुरै थारो पर्नै दिएन भन्नुहोस् न सेनाले।
सेनाले त्यस्तो चाहिँ गोली आइरहेको थियो?
हो त्यस्तो आएको थियो होइन। हामी थारो पर्ने अवस्था पनि भएन। उहाँ घाइते हुनुभयो हाम्रै प्लाटुनबाट होइन।
ए, गोली लाग्यो।
गोली लाग्यो, उहाँको कुममा गोली लाग्यो। हामीले उहाँलाई ढकेलेर पछाडि फाल्यौँ होइन। हावाहुरी चलेको थियो। हामी त्यत्तिकै बस्यौँ। बिहान हामीलाई 4 बजीतिर आफ्नो ठाउँमा बङ्कर बनाउनुहोस् भन्ने आदेश आयो। अनि बिहान 8 बजीतिर आर्मी पाल्लोपट्टि स्कुल छ, एउटा स्कुल थियो सानो स्कुलमा दुई लाइन फर्मेसनमा आयो होइन।
हजुर, दुईटा लाइन बनाएर।
दुईवटा लाइन बनाएर रनिङ गरेर आयो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ हामी अर्को कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो नयाँ कार्यक्रममा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गरिरहनुभएका सो पार्टीका बागलुङ जिल्ला सेक्रेटरी एवं पूर्व जनमुक्ति सेना नेपालका प्लाटुन कमान्डर उत्तम सिंह हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
हजुर धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
यहाँ त बागलुङ जिल्लामा जन्मिनु भयो होइन?
हजुर म बागलुङमा जन्मेँ, म निसीखोला गाउँपालिकामा बागलुङमै छ।
बागलुङ जिल्लाको कुन ठाउँ थियो? अहिले चाहिँ कार्यक्षेत्र पनि बागलुङै लिनुभएको रहेछ होइन?
हजुर
त्यति बेला चाहिँ तपाईँको त्यो बागलुङको निसी खोलामा चाहिँ कसरी चाहिँ बाल्यकाललाई व्यतीत गर्नुभयो, कसरी चाहिँ तपाईँको बाल्यकाल बित्यो?
होइन, मेरो बाल्यकाल स्टुडेन्टबाटै बित्यो। म स्कुलमा अध्ययन गर्थेँ।
हजुर, त्यति बेला कतिको सहज थियो तपाईँको दैनिकी, पढ्नको लागि वातावरण कतिको राम्रो थियो, कस्तो थियो?
पढ्ने बेला सहज थिएन, विगत गाउँ, स्कुल टाढा,
हजुर हजुर। अलिकति स्कुल टाढा भएपछि हिँड्नलाई पनि टाइम लाग्थ्यो होला होइन?
हिँड्नलाई टाइम लाग्ने,
काम कति गर्नु पर्थ्यो त्यो ठाउँको तपाईँको त्यति बेला है?
काम गर्नु पर्थ्यो। हजुर
कामको चाप अनि पढाइको लागि चाहिँ वातावरण अलिक कमै मिल्थ्यो होला होइन त्यति बेला?
हजुर
विशेष गाउँघरमा त्यस्तो थियो।
हजुर
सहर बजारमा त पढ्ने वातावरण थियो होला, काम पनि कम थियो होला।
एकदम।
अनि यहाँ चाहिँ यो नेकपा माओवादीको 10 वर्ष जुन जनयुद्ध चल्यो सो युद्धमा पनि यहाँ सहभागी हुनुभएको छ र एउटा जनमुक्ति सेना कमान्डर पनि बन्नुभयो। कसरी माओवादीसँग सम्पर्क हुन पुग्यो र कसरी वातावरण बन्यो माओवादीसँग जोडिनको लागि यहाँको?
होइन यस्तो थियो, म सानै उमेरदेखि कम्युनिस्टहरूप्रति मन पराउने, कम्युनिस्ट पार्टीलाई र कम्युनिस्ट बन्नुपर्छ जो कि सामाजिक विभेद, अन्याय अत्याचारको विरुद्ध कम्युनिस्टहरूले आवाज उठाउँछ भन्ने सुन्ने गर्थेँ।
हजुर हजुर।
त्यही सिलसिलामा म जनमोर्चाबाट अलिकति प्रशिक्षित बने र पछि गर्दै जाँदाखेरि त्यतिखेरको माओवादी जो हाम्रो गाउँमा आउने बस्ने गर्नुभयो, त्यसपछि म माओवादीप्रति एकदम आकर्षण बढ्यो र माओवादीमा होलटाइमर भएर म काम गरेँ।
हजुर हजुर।
त्यसमा लामो समय म सूचना सञ्चारमा काम गरेँ, सानै उमेर भएको कारणले।
त्यो निसीखोला अब बागलुङ जिल्ला त विशेष त यो जनमोर्चाको अब मसालको चाहिँ एकदमै पकड जिल्ला भनेर चाहिँ सुनिन्थ्यो होइन त्यति बेला।
हजुर
निसीखोला पनि जनमोर्चाकै एकदमै प्रभावित जिल्ला हो।
एकदम हो।
त्यहाँ जनमोर्चाले खास त माओवादीहरूलाई खासै सहयोग नगर्ने अथवा चाहिँ माओवादीको प्रतिकार समेत गर्ने भन्ने कुराहरू समाचारमा आउँथे। कस्तो थियो तपाईँको गाउँमा?
होइन, सबैभन्दा पहिला माओवादीप्रति प्रतिकार गर्ने नै हाम्रो गाउँ हो, जसमा पछि लगेर मार्यो त्यतिखेरको आर्मीले होइन, रोशन ध्वज मल्ल टीका छन्त्यालहरू उहाँहरूलाई गिरफ्तार गरेर लगेर मार्यो।
ए, तपाईँकै गाउँबाट हो? ए,
त्यतिखेर उहाँहरूले हामीलाई, म उहाँहरूबाट प्रशिक्षित थिएँ, तर उहाँहरूले नै हामीप्रति पुरै नेगेटिभ गर्न थाल्नुभयो होइन, हाम्रो विरुद्ध आउने गर्न थाल्नुभयो,
हजुर हजुर। सहयोगभन्दा पनि प्रतिकार भयो नि त्यहाँ?
प्रतिकार भयो। त्यसपछि त्यही उसले गर्दाखेरि पछि बागलुङको दक्षिणतिर पर्यो फेरि पछि होइन।
हजुर हजुर।
सुरु सुरुमा हाम्रोतिर नै अलिक बढी थियो,
मसालको अथवा चाहिँ जनमोर्चाको प्रभाव होइन?
हजुर, जनमोर्चाको
त्यति बेला घटनाहरू पनि घटे होइन मसालसँग तपाईँहरूको पार्टीका पनि?
घटे, दुई तिनवटा घटना घटे लगभग 58-59 को पिरियडमा दुई तिनवटा घटना देवीस्थान गाविसमै घट्यो, त्यतिखेरको गाविस अनि बोरागाउँ गाविसमा घट्यो जनमोर्चासँग होइन।
हजुर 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 हजुर। त्यसबारेमा हामीले हल्का समाचार त सुनेको हो, के के भएको थियो अलिकति तपाईँले जानकारी भए अनुसार जानकारी दिनु न, के के हो?
यस्तो थियो त्यतिखेर जनमोर्चाका साथीहरू हाम्रो विरुद्ध आउने एउटा स्मरण छ कि एकजनालाई त्यही हाम्रो साथीलाई उसले नियन्त्रण लिए होइन, त्यसपछि फेरि हामीले फेरि उहाँलाई नियन्त्रण लिइसकेपछि उहाँले आत्महत्या गर्नुभयो पछि आफै
ए आफै सुरुमा तपाईँको अब चाहिँ कार्यकर्तालाई होला होइन?
हाम्रो जिल्ला कमिटीको बैठक थियो, त्यो बैठकमा हामी सहभागी थियौँ।
कार्यकर्ताले। हजुर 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 हजुर।
त्यो बैठकमा एकजना हाम्रो सङ्गठनको भाइलाई जिम्मा दिएर राखेको, पछि उहाँले आत्महत्या गर्नुभएछ, त्यो खबर हामीले सुन्यौँ होइन।
ए
त्यही विषयलाई लिएर एकदम उत्तेजित भएर होइन जनमोर्चाहरू हाम्रो विरुद्ध आउने काम गर्नुभयो र हामी पनि त्यो प्रतिरोध गऱ्यौँ।
ए
त्यही सिलसिलामा अब त्यहीँका ऊहरू जस्तो मैले नाम लिन पनि चाहेँ, जो तुलसी अर्याल लगायत केही मान्छेहरूलाई टेकबहादुर घरती हुन्क्या सायद लगायत मान्छेहरूलाई हामीले नियन्त्रणमा लियौँ।
हजुर हजुर हजुर
लिइसकेपछि उहाँहरूलाई पछि सकुशलै छोडियो होइन।
हजुर हजुर।
उहाँहरू एकदम हाम्रोप्रति एन्टी नै बनेर आउनुभयो
त्यति बेला चाहिँ त्यस्तो त्यो चाहिँ बर्माले खुट्टा खोलेका परिथापाको चाहिँ अब श्रीमतीलाई भन्ने अनि यातना दिएको पिटेको भन्ने कुराहरू कति सत्य हो?
होइन। त्यो होइन यातना हो, तर बर्माले खुट्टा खोलेको भन्ने कुरा यो अनावश्यक रूपमा गरेको हल्ला हो,
ए त्यो होइन सर, फोटोहरू पनि तिनी सही थिएनन् होइन? सत्य थिएनन्, यहाँकोहरूमा के पत्रिकाहरूमा चाहिँ छापिएका थिए।
सही थिएन, सही थिएन त्यो। उहाँहरूले यातना त पाउनुभएकै हो होइन, थोरै यातना पाउनुभयो, तर जो पर्पकाण्ड गर्यो बाहिर बर्माले खोल्यो भनेर होइन, त्यो भने सत्य होइन।
ए हजुर हजुर। उहाँले चाहिँ अन्य अन्य टाइपको चाहिँ यातना पनि भयो र चाहिँ एकदमै द्वन्द्व चल्यो।
हो, हाम्रो विद्रोही भन्ने चिन्नुहुन्छ होला सायद, जनसांस्कृतिक महासङ्घमा हुनुहुन्छ अहिले माओवादी केन्द्रतिर, उहाँ लगायत केही मान्छेहरूलाई गिरफ्तार गरेर उहाँहरूले 24-25 दिनसम्म हिरासतमा राख्नुभयो।
हजुर हजुर। ए
हामी उहाँ त्यहाँबाट खोज्दाखेरि उहाँहरूसँग लडाइँ पऱ्यो होइन।
हजुर हजुर।
त्यही लडाइँमा उहाँहरूले फरक पर्पकाण्ड गर्नुभयो होइन, बर्माले छेडियो, यो गर्यो, अमानवीय व्यवहार गरियो भनेर जो पर्पकाण्ड गरियो त्यो गलत थियो।
ए त्यस्तो चाहिँ भएको थियो नि त्यहाँ।
हजुर,
यहाँ चाहिँ अब सुरुमा जब भूमिगत हुनुभयो, भूमिगत भइसकेपछि पार्टीमा चाहिँ कुन क्षेत्रमा रहेर काम गर्नुभयो
म सूचना सञ्चारमा गरेँ केही समय, अनि त्यसपछि बागलुङ जिल्लाकै खुङ्गा गाविसको इन्चार्ज भएर काम गरेँ होइन।
सुरुमा होइन? हजुर हजुर।
ट्रेनिङ गर्दा मेरो हात भाँचियो, भाँचिसकेपछि म सेनामा जान सकेन होइन।
हजुर हजुर
त्यसपछि खुङ्गा गाविसको इन्चार्ज भएर काम गरेँ। पछि बजारतिर आएर सिगाना गाविसको इन्चार्जको रूपमा काम गरियो।
हजुर।
त्यसपछि गण्डक अभियानको बेला म सेनामा आएँ फेरि।
गण्डकको अभियानको बेलामा सेनामा आउनुभयो होइन?
हजुर हजुर
सेनामा गइसकेपछि यहाँको तालिम सुरु भयो अथवा चाहिँ अभियान टोलीसँगै हिँड्नुभयो सेनासँगै?
हजुर, बागलुङको ताराखलामा तालिम गऱ्यौँ।
ए हजुर। कति समयको थियो त्यो तालिम?
हाम्रो त्यतिखेर 20 दिनको तालिम थियो।
20 दिने तालिम गर्नुभयो होइन?
हजुर,
विशेष त तालिम कस्तो टाइपको थियो? हतियारसँग सम्बन्धित मात्रै थियो कि अरू पनि हुन्थ्यो?
हतियार अनि शारीरिक एक्सर्साइज सबै थियो।
ए ए त्यसपछि चाहिँ यहाँ गण्डकी क्षेत्रतिर अभियान जुन चलाएको थियो ढाडमा टेकेर टाउको हान्ने अभियान अन्तर्गतको कार्यक्रम त्यही थियो भन्ने हामीले सुन्छौँ, त्यसमा सामेल हुनुभयो होइन?
हजुर, एकदम। हजुर हजुर, हो,
त्यति बेला त गण्डकी क्षेत्रतिर विशेष त यो पाल्पा, अर्घाखाँची, त्यसपछि स्याङ्जाका विभिन्न ठाउँहरूमा थुप्रै भिडन्तहरू भएको खबर सुनिन्थ्यो।
हजुर, भयो
तपाईँहरूको टोलीसँग पनि पऱ्यो होला होइन?
पर्यो।
के कस्ताहरू चाहिँ भोगाइहरू रहे त्यो अवधिमा? यहाँले के कस्ता चाहिँ दिनहरू चाहिँ काट्नुभयो त्यति बेला, रात दिनहरू?
त्यतिखेर मलाई लाग्छ होइन, अहिलेको जीवन जो छ हाम्रो एउटा आकाङ्क्षा थियो कि समाजलाई परिवर्तन गर्ने, देशलाई समृद्ध बनाउने होइन, हरेक नागरिकहरूको आफ्नो अधिकार सुनिश्चित गर्ने, गाँसबास कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने हाम्रो एउटा आकाङ्क्षा थियो।
हजुर हजुर
त्यो आकाङ्क्षामा हामी उत्साहित नै थियौँ, बरु अहिले पीडा छ हामीलाई होइन।
हजुर
त्यो हामीले जो सपना देखेर हिँडेका थियौँ त्यो सपनाहरू कहीँ न कहीँ धमिरो लागे होइन, पुरा गर्न सकेका छैनौँ। त्यतिखेर हाम्रो एउटा ऊर्जा थियो, आकाङ्क्षा थियो, त्यो आकाङ्क्षामा हामी उत्साहित नै थियौँ, किनकि नेपाललाई परिवर्तन गर्नुपर्ने थियो होइन।
हजुर।
त्यतिखेर राजतन्त्रको विविधि नै थियो होइन, हाम्रो विरुद्ध तपाईँको चलिरहेको थियो, त्यसमा हामी उत्साहित थियौँ, खुसी थियौँ, खुसीपूर्वक नेपाललाई समृद्ध ठाउँमा लानुपर्छ भन्ने हामीलाई थियो।
एकदमै चर्को चलिरहेको थियो लडाइँ होइन? त्यसको अन्तर्गत यहाँ चाहिँ यहाँको पहिलो त्यो भिडन्त अथवा लडाइँ के थियो? पहिलो चाहिँ यहाँको भोगाइ कहाँ रह्यो?
होइन, लडाइँ त सामान्य लडाइँ त अरू बेला पनि लडियो, जो म्याग्दी पनि गइयो होइन, बेनी पनि गइयो।
म्याग्दी बेनी पनि पुग्नुभयो? ए उसो भए यहाँ त ठुलै भिडन्तमा पनि जानुभएको रहेछ सुरुमै, अब सेनामा जानुभन्दा पहिले।
हजुर हजुर। हो।
त्यहाँको म्याग्दीको बेनीको चाहिँ अनुभूति चाहिँ कस्तो रह्यो? यहाँ चाहिँ जाँदा कसरी जानुभयो, के कस्तो चाहिँ भयो बाटोमा, त्यहाँ पुगेपछि के भयो?
बेनीको कस्तो भयो भनेपछि हाम्रो त्यो मुना भन्ने गाउँमा लास्ट सेल्टर थियो।
हजुर हजुर। सेनाहरू सबैको?
हजुर, सबैको सेल्टर त्यहाँ थियो।
ए
मुना भन्ने गाउँबाट हामी बेनीतर्फ गयौँ होइन।
हजुर।
बेनीमा ठुलो लडाइँ भयो होइन, बिहान उज्यालैसम्म लडाइँ भयो।
तपाईँहरू त्यहीँ बागलुङबाटै हिँड्नुभयो कि थबाङबाटै जानुभएको तपाईँहरू?
हामी थबाङबाटै गयौँ।
ए तपाईँ थबाङमा नै पुग्नु भएको थियो होइन?
हजुर, पुगेको थियो।
ए
अनि थबाङबाट गयौँ, गइसकेपछि त्यहाँ लास्ट सेल्टर भयो, एक दुई दिन आराम गरियो। अनि त्यहाँबाट हामीलाई थाहा थिएन फेरि फलानु ठाउँ लड्ने भन्ने कुरा।
ए
पछि बेनीमा लडाइँ भयो। लडाइँ भइसकेपछि हामी फर्किने बेला अलिक कष्ट भयो हामीलाई होइन, जाने बेला त सजिलै भयो।
जाने बेलामा त सहजै जानुभयो? सहजै जानुभयो। त्यो पुगिसकेपछि तपाईँको चाहिँ भूमिका केही थियो त्यहाँ दिएको थियो?
हजुर। म त्यहाँ भूमिका हामीलाई घाइतेहरूलाई ओसार पसार गर्ने
ए त्यो काम कतिको गर्नुभयो त्यहाँ चाहिँ?
हामी गऱ्यौँ।
त्यहाँ चाहिँ घाइतेहरूलाई एउटा चाहिँ सम्बन्धित निश्चित ठाउँमा पुर्याउने चाहिँ त्यति बेला चाहिँ?
हजुर, हो एकदम। त्यो दरबाङबाट माथि आइयो होइन, ताराखोला हुँदै माथि सोलेको डाँडा हुँदै होइन, ढोरपाटनसम्म मेरो यात्रा थियो।
हजुर हजुर। ए त्यो चाहिँ राति अब एकदमै भीषण लडाइँ पनि भयो होला। त्यति बेला चाहिँ तपाईँ त्यस्तो लडाइँमा नपरेको मान्छे कस्तो अनुभूति भयो सुरुमा चाहिँ त्यस्तो गोली बमका आवाजहरूले गर्दा?
हजुर। सुरुको मेरो अनुभव कस्तो थियो भन्नुहुन्छ भने त्यति म निडरै हो फेरि होइन, मलाई त्यति डरको अनुभूति भएन। त्यतिखेर मृत्युसँग परवाह थिएन भन्नुहोस् न होइन, कुनै पनि मृत्युसँग परवाह थिएन।
ए
किनकि हामीलाई एउटा मात्र मैले अघि भने हाम्रो आकाङ्क्षा भनेको देशलाई परिवर्तन गर्ने कुरा थियो। त्यही भएर हाम्रो मृत्युसँग हाम्रो कुनै सरोकार थिएन, त्यति डर पनि भएन। हामी सहजै पूर्ण तरिकाले त्यहाँ
कौतूहलता त रह्यो होला होइन, के हुन्छ कसो त्यहाँ चाहिँ?
रह्यो। के हुन्छ, मरिन्छ बाँचिन्छ के हुन्छ भन्ने कुरा थियो। तर हामी एउटा सल्लाह के गर्थ्यौँ भन्नुहुन्छ भने साथी साथी हुन्थ्यौँ होइन, एक आपसमा भावना साथासाथ हुन्थ्यो हाम्रो होइन।
हजुर हजुर।
म घाइते भएँ, म मृत्यु भएँ भने मेरो खबर पुऱ्याइदिनु होइन, म घाइते भएँ भने बोकेर ल्याउनु भन्ने जस्तो एक आपसमा भावना साथासाथ हुन्थ्यो।
ए एक आपसमा
मित्रता त्यति घनिष्ठ थियो भन्नुहोस् न त्यतिखेर, गहिरो थियो।
ए गहिरो हुन्थ्यो होइन साथी साथीमा।
हो एकदम
त्यति बेला त्यसरी बाटोमा सल्लाह गर्दै जाने चाहिँ त्यस्तो हुन्थ्यो होइन चलन।
हुन्थ्यो। हजुर
जब चाहिँ तपाईँहरू अब त्यहाँ लडाइँ हुने स्थानको नजिकै पुग्नुभयो होला होइन, यहाँहरू स्वयंसेवक भएपछि त धेरै टाढा त रहनु भएन होला।
हजुर। हो हो। हामी रहेनौँ त्यही भित्र बजारभित्रै उहीँ जहाँनिर घाइते हुन्छ त्यहीँबाट टिपेर हिँड्ने हाम्रो हुन्थ्यो।
त्यो प्रत्यक्ष लडाइँ चाहिँ के कस्तो भएको देखिन्थ्यो राति चाहिँ?
लडाइँ त भीषण थियो।
कताबाट के कसको आवाज हो भने चिनिँदैन थियो होला होइन?
त्यतिखेर मलाई भने के अनुभव थिएन भने कुन हतियारको आवाज कस्तो आउँछ भन्ने थाहा थिएन।
हजुर।
पछि थाहा भयो होइन, पछि धेरै लडाइँहरू लडिसकेपछि थाहा भयो।
त्यति बेला अनुभव थिएन त्यति बेला,
त्यतिखेर अनुभव थिएन, तर प्रवाह थिएन, जीवनको प्रवाह थिएन,
कसको हतियार कुन हतियार हो कसको हतियार भन्ने पनि थाहा हुँदैन थियो होइन, कताबाट हानेको भन्ने पनि थाहा भएन होइन।
हुने थिएन त्यतिखेर थिएन। हो एकदम
त्यति बेलाको कसरी चाहिँ गोलीहरू चाहिँ छल्ने, कसरी चाहिँ जोगिने भन्ने चाहिँ तालिम दिइन्थ्यो त त्यहाँ जाँदा?
दिन्थ्यो।
तालिम लिएरै तपाईँहरू स्वयंसेवक भएर जानुहुन्थ्यो होइन?
हजुर, हो तालिम दिन्थ्यो। हामी सङ्गठनमा रहे पनि हामी सैन्य तालिम ल्याउँथ्यौँ फेरि।
ए त्यहाँ चाहिँ ठुलो मात्रामा दुवैतर्फ क्षति भएको भन्ने सुनिन्छ होइन, के कस्ता चाहिँ अवस्थाहरू देख्नुभयो, कतिको आए चाहिँ घाइतेहरू अनि त्यसपछि शवहरू कतिको आए?
हजुर। होइन, हाम्रो घाइते लगभग धेरै थिए होइन।
तपाईँहरूकोतिरबाट पनि ठुलै सङ्ख्यामा आए
हो हाम्रो पनि धेरै घाइतेहरू थिए। त्यतिखेर पुलिस पनि गिरफ्तार थियो होइन। हामी प्रहरीहरूसँग सँगै गयौँ।
प्रहरीहरू, त्यहाँका चाहिँ अब सरकारी निकायका चाहिँ विभिन्न अधिकारीहरू होइन लगायतको टोली पनि तपाईँको नियन्त्रणमा थियो भन्ने सुनिन्थ्यो।
हो हो हजुर।
अनि त्यति बेला त्यो मृत्यु हुने चाहिँ जुन अब सेनाहरूको तपाईँहरूको सेनाको चाहिँ अब शवहरू हो, त्यो चाहिँ तपाईँहरूले लिनुहुन्थ्यो कि त्यो चाहिँ छुट्टै टोली हुन्थ्यो? त्यो तपाईँहरूले नै लिने हो?
होइन, हामी लिन्थ्यौँ। हजुर,
अनि व्यवस्था पनि तपाईँहरूले नै गर्ने हो कि अर्को टिम?
सबै हामीले नै गर्थ्यौँ। अरू टिम पनि थियो, ठुलो टिम थियो हाम्रो।
ए
अरू टिमले व्यवस्थापन पनि गर्थे। हामी घाइते बोकेर हामी त सरासर भन्नुहोस् न सिधै माथि दरबाङको माथितिर लाग्यौँ।
ए
दरबाङमा पनि अर्को भिडन्त भयो होइन।
त्यहाँ पनि भयो होइन?
हजुर, फर्किने बेला होइन, जमिन र हेली दुइटै थियो।
त्यहाँ कसरी भयो त्यो? हेलिकप्टरबाट थियो अथवा जमिनबाट? जमिनबाट पनि आयो सेना।
हजुर,
ए त्यहाँ तपाईँहरू कसरी जोगिनु भयो, कस्तो भएको थियो अवस्था?
त्यहाँ लडाइँ पऱ्यो।
लडाइँ परिसकेपछि
लडाइँ परेर तपाईँको अगाडि बाटो खोल्दै अगाडि बढ्ने कुरा नै हो प्रमुख हो।
ए बाटो चाहिँ क्लियर गर्दै खोल्दै त्यो गोली हान्दै अगाडि बढ्दै त्यस्तो भयो होइन?
हो, क्लियर गर्दै अगाडि जाने कुरा हो। हो हजुर
तपाईँले घाइतेहरूलाई चाहिँ त्यहाँबाट सकुशलै लिनुभयो कि त्यहाँ चाहिँ कसैले लागेन है?
हजुर। होइन, ल्यायौँ हामी। हजुर,
त्यो बमले एकदमै असर गर्यो भन्ने सुनिन्छ नि फर्किँदाखेरि, त्यहाँ चाहिँ एकदमै
हो एकदम एकदम आतङ्कित हुने तरिकाले हानेको थियो बम त।
बम बहाड र चाहिँ त्यहाँ ठाउँ ठाउँमा भिडन्त त धेरै भयो अरे होइन?
हजुर, हो
तपाईँहरू कोही नजिक नजिक पनि खसे बमहरू?
खसे।
त्यो त्यस्तो चाहिँ मृत्यु हुने क्षति हुने त्यस्तो भयो कि भएन बाटोमा?
भयो, बाटोमा पनि क्षति त नहुने कुरा भएन।
हजुर।
दरबाङमै एकजना पुलिसै मर्नुभयो होइन, लागेर।
लागेर माथिबाट हानेको बम अथवा गोली के थियो?
हजुर, माथिबाट हानेर, बम लागेर।
गोली हो कि बम लाग्यो? बमले लाग्यो होइन।
हजुर, प्रहरी गर्ने मृत्यु भयो त्यहाँ।
एकजना प्रहरीको नै त्यहाँ चाहिँ साथमा चाहिँ अरू पनि तपाईँहरूको साथीहरू पनि लाग्यो कि कस्तो थियो?
लाग्यो, हाम्रो साथीहरूलाई पनि लाग्यो।
त्यसरी चाहिँ त्यहाँबाट चाहिँ जोगिँदै जोगिँदै फर्किनु भयो है तपाईँहरू।
हजुर
अब हामी चाहिँ अब पूर्व विशेष त गण्डकी अञ्चलतिर, तपाईँहरूको क्षेत्र पनि गण्डकीमै पर्छ सायद, यहाँबाट चाहिँ अलिकति केही पूर्व भनौँ न, हामी बसेको ठाउँ अहिले बसेको ठाउँ।
हजुर, हो हो, हजुर हजुर।
के चाहिँ भयो पहिलो अनुभव चाहिँ कस्तो भयो त्यहाँ चाहिँ गइसकेपछि तपाईँको त्यो गण्डक अभियानमा?
गन्धक अभियानमा हामी गयौँ। गइसकेपछि पहिलो हामी दुश्मनलाई हामीलाई धेरै ब्लक गर्न खोजेको थियो, जस्तो गुल्मीकै छापचौरमा लडाइँ परेन होइन, थोरै अलिअलि साथीहरू ऊ भए होइन, त्यति ठुलो लडाइँ परेन, अलिअलि हानाहान भयो, तर त्यति ठुलो लडाइँ भएन त्यहाँ, हानाहान भयो सामान्य होइन।
ए त्यहाँ लडाइँ पऱ्यो? हजुर। ए त्यहाँ चाहिँ के गिरफ्तारी भयो? ए हानान मात्रै भयो सामान। तपाईँ रोल्पाबाट थियो, तपाईँको यात्रा कहाँबाट थियो?
हाम्रो रोल्पाबाट थियो।
रोल्पाबाट हिँड्दै जानुभयो, हिँड्दै प्युठान हुँदै जानुभयो गुल्मी कि
हजुर, होइन, यता हामी निसी खोला बागलुङ हुँदै आइयो।
बागलुङ हुँदै? बागलुङ हुँदै गुल्मी छिर्नुभयो।
हजुर,
त्यो गुल्मीको त्यो थापाचौर भन्नुभयो, छापचौरमा चाहिँ त्यहाँ पहिलो ब्लक भयो होइन अलिकति?
छापचौर। हजुर, ब्लक भयो, पहिलो ब्लक त्यहाँ भयो। हाम्रो त्यहाँ चौथो डिभिजन घोषणा कार्यक्रम पनि थियो होइन, त्यो बिठोले होइन हामी सफल गऱ्यौँ।
ए त्यो बिथोलियो त्यो? ए त्यो
चौथो डिभिजन घोषणा त्यहाँ भयो। त्यसपछि हामी गण्डक अभियान निस्क्यौँ।
हजुर
निस्किसकेपछि पाल्पामा आइसकेपछि धेरै ठाउँ ब्लक भयो भन्नुहोस् न होइन।
पाल्पामा होइन?
पाल्पाको मित्यालमा त्यत्तिकै ब्लक भयो।
मित्यालमा पनि लडाइँ पऱ्यो अरे होइन त्यहाँ चाहिँ?
हजुर, भयो।
त्यहाँ कस्तो खालको भएको थियो त्यो लडाइँ चाहिँ?
त्यहाँ पनि जमिन र हवाई दुइटै भएको थियो।
ए कतिको क्षति पुऱ्यायो त्यसले?
क्षति खासै भएन, हाम्रो तर्फ क्षति भएन।
केही क्षति भएन?
ऊ पनि हताहत भयो, हामी पनि हताहत भयौँ।
भागा भागा नै भयो।
हजुर, अनि त्यसपछि ज्यामिरेमा भयो होइन, त्यहीँबाट।
ए ज्यामिरे पनि त्यस्तै लडाइँ भयो?
हजुर, हाम्रो थोरै फोर्स थियो, ज्यामिरेमा त्यति भयो।
ए
अनि त्यसपछि हाम्रो मनोकामनामा भयो,
मनोकामना स्याङ्जामा
स्याङ्जा मनोकामनामा केही साथीहरू त्यहाँ एक हप्तासम्म बन्दी बने।
त्यहाँ चाहिँ ज्यामिरेमा भन्नुभयो, ज्यामिरेमा पनि त्यो कस्तो खालको थियो त्यो फेरि आक्रमण?
ज्यामिरेमा हामी माथि डाँडामा बसेको थियौँ, तलबाट दुश्मन आयो,
ए हजुर। ए त्यो पैदली नै थियो?
पैदलै थियो।
ए
त्यसपछि हाम्रो टोलीले माथिबाट फायर गर्यो, ऊ पनि हताहत भयो होइन, हामी पनि थोरै फोर्स भएको कारणले हताहत भयौँ त्यहाँबाट।
ए त्यहाँबाट चाहिँ आफ्नो बाटोतिर लाग्ने काम भयो, सेना चाहिँ माथितिर पनि बढेको देखिएन।
हजुर, आएन, त्यसपछि आएन।
ए
त्यसपछि गएर मित्यालमा भयो होइन, मित्यालमा पनि सानो भिडन्त भयो।
मित्यालमा फेरि के भयो त्यस्तो?
उसले रोक्ने कोसिस गर्यो हामीलाई गण्डकमा।
त्यहाँ चाहिँ पैदल नै आएको सेनासँग,
हजुर, पैदल नै आएको हो। हेली पनि आएको थियो त्यतिखेर, हेलिकप्टर तलबाट।
हेलिकप्टरबाट पनि हो? त्यो बाटो ब्लक गरेर बसेको सेना हुन्थ्यो कि तपाईँहरूको पिछा गर्दै आएको हुन्थ्यो, कस्तो हुन्थ्यो?
कतिपय ठाउँमा हाम्रो पिछा हुन्थ्यो, हामी उसको नाका छलेर अगाडि बढ्थ्यौँ होइन।
ए
कतिपय सवालमा अगाडिबाट ब्लक गर्ने गर्थ्यो उसले।
अगाडि ब्लक त एम्बुसै हुन्थ्यो होला, ब्लक गरेर बस्या त।
होइन, एम्बुस गर्ने थिएन उसले, एम्बुस गर्ने थिएन।
ए एम्बुसमा त्यसरी पर्नु भएको थिएन होइन?
हामी जहाँ बस्थ्यौँ त्यो ठाउँमा आउने होइन, अनि त्यसरी भिडन्त मुभमेन्ट त्यो खालको हुन्थ्यो।
त्यो पाल्पाको ज्यामिरे त्यो चाहिँ तिनी ठाउँहरूमा पनि त्यस्तो खासै क्षति भएन।
खासै क्षति भएन हाम्रो।
मनोकामना चाहिँ भयो अरे होइन? हेलिकप्टर पक्राउ पनि परेर लिएको सेनाले भन्ने सुनिन्थ्यो हो
मनोकामना भयो। मनोकामना त हाम्रै साथीहरू परालको तौवाभित्र एक हप्ता बस्नु भएको छ कि त्यतिखेर थुनेर।
त्यहाँ थुनिएर। ए त्यो मनोकामना भिडन्त चाहिँ कसरी भएर रहेछ त्यहाँ
मनोकामना ऊ तल स्याङ्जाबाट उक्लिँदै थियो, हाम्रो टोली त्यहाँ बसेको थियो होइन।
सेनाको टिम? ए पुरै सेनाकै टोली थियो तपाईँहरू?
हजुर, हाम्रो जनमुक्ति सेनाको टोली त्यहाँ थियो।
हजुर हजुर।
त्यसपछि त्यो ठाउँमा आएर ऊ गर्यो, चित्र भन्ज्याङमा राति घेरा हाल्यो होइन।
चित्रभन्ज्याङमा।
हजुर, त्यस्तो गर्यो।
हजुर हजुर। त्यो मनोकामनामा दिउँसो थियो लडाइँ?
हजुर, दिउँसो थियो।
त्यो चाहिँ तपाईँहरू कस्तो ठाउँमा बसेको अवस्थामा चाहिँ सेनाहरू आएर चाहिँ त्यो आक्रमण भएको थियो? हेलिकप्टरबाट पनि आयो कि सेना कस्तो थियो?
हजुर, हामी माथि डाँडामा बसेको थियौँ, दुश्मन तलबाट आयो।
हजुर हजुर।
त्यसपछि हाम्रो त्यहाँ दोहोरो भिडन्त भयो।
त्यहाँबाट तपाईँहरू साइड लाग्नुभयो मनोकामनाबाट?
हजुर, मनोकामना त साइड लाग्यो। त्यसपछि चित्र भन्ज्याङ पुगियो होइन।
हजुर हजुर।
चित्र भन्ज्याङमा हाम्रो ड्युटीमा रहेका बहिनीहरूलाई मार्यो, गिरफ्तार गरेर मार्यो।
ए तपाईँहरूको सेन्ट्रीमा बसेका?
हो, त्यसपछि हामी उठेर फेरि त्यहाँ भिडन्त भयो। जानेर उसको कमजोर फायर छ त्यो पत्ता लगाउँदै हामी नाका तोडेर,
ए जता पातलो छ त्यही ठाउँबाट चाहिँ तोडेर जानुभयो त्यहाँ।
हो, घेरा तोडेर अगाडि बढ्ने काम भयो
मनोकामनामा चाहिँ क्षति कतिको भएको थियो तपाईँहरूलाई केही जानकारी भयो त्यति बेला?
होइन। मनोकामना नि खासै क्षति भएन, हाम्रोतर्फ क्षति भएन। तर साथीहरू के भयो भनेपछि के एउटा फोर्स
त्यो भिरबाट पनि खसेर चाहिँ त्यो मृत्यु भयो भन्ने सुनिन्थ्यो, कुन टोली हो?
भएन होइन, हाम्रो एउटा फोर्स तपाईँको सम्पर्कविहीन हुन पुग्यो। 15-20 दिन जति समथिङ सम्पर्कविहीन भएर बाहिर बाहिर हिँड्यो
ए परालको उसमा बसेको भने त्यही मनोकामनामा हो? ए कसरी त्यस्तो भयो त्यहाँ चाहिँ?
मनोकामनामा हो। त्यहाँ त्यही त राति आएर घेराबन्दी गऱ्यो।
हजुर
घेराबन्दी गरिसकेपछि साथीहरूले घेरा तोड्ने ऊ वातावरण भयो। हाम्रो ड्युटीलाई क्याप्चर गरिसकेपछि ड्युटी क्याप्चर गरेर उसले फायर गर्यो।
हजुर। हजुर।
फायर गरिसकेपछि हामी त्यहाँबाट घेरा तोड्दाखेरि त्यहाँ ठुलो लडाइँ होइन, हामी घेरा तोडेको मात्र हो, आफ्नो फायर गरेर घेरा तोड्ने काम मात्र भयो।
ए ए ए
त्यतिखेर हाम्रो एउटा फोर्स, हाम्रै टिमको एउटा फोर्स सम्पर्कविहीन भयो।
बिहिन भयो। कतिजनाको जतिको होला लगभग?
10-12 जनाको टिम सम्पर्कविहीन भयो।
ए 10,000 छुट्यो।
15 दिनपछि हामीसँग सम्पर्कमा आएको थियो।
ए 15 दिनपछि त्यो टोली चाहिँ त्यहीँ छिपेर बसेको टोली त्यही हो,
हजुर, होइन, बाहिर घेरा तोडेर हामीबाट अलग भएको।
अर्को अलग भएको। अनि त्यो परालमा बसेको फेरि टोली कुन चाहिँ हो त्यो?
हजुर, परालमा बसेको 2-3 जनाको टोली थियो, बागलुङकै थिए साथीहरू।
ए हजुर।
उहाँहरू एक हप्तापछि निस्किँदाखेरि ब्लड निस्किन्थ्यो कि मुखबाट, खुट्टाबाट होइन, त्यस्तो भएको थियो।
के भएर त्यस्तो भएको?
त्यो सायद के समस्या भयो, हो एलर्जी होला सायद, हो खार होला, त्यो होला।
एलर्जी आयो परालको, लामो समय बस्दा त्यो परालको जुन खार हुन्छ त्यो लाग्यो होला होइन?
हो, एक हप्ता जति पराल तौवाभित्र बस्ने भनेको फेरि सामान्य कुरा थिएन।
किन होला त्यति लामो बसेको उहाँहरू?
त्यहाँ उसको लामो समयसम्म घेराबन्दी गऱ्यो त्यहाँ, अब त्यहीँ बस्यो, बाहिर गएन।
ए सेना आएर त्यहीँ बसे, अरू टोली घेरा तोडेर भाग्यो, एउटा टोली चाहिँ त्यहाँ छुटिएर बसेको, त्यो परालमा लुकेर बस्यो।
हजुर, अनि त्यहाँको स्थानीयले पछि दुश्मन अलि माथि डाँडातिर गयो, त्यतिखेरको आर्मी होइन, अनि उहाँहरूलाई त्यहाँको स्थानीयले भगाउनु भयो, निकालेर।
हजुर हजुर। त्यसो आर्मी गयो यही बेलामा जानु भनेर, नत्र चाहिँ उहाँहरू आर्मीले चालै नपाउने गरेर त्यहीँ बसिरहनु भयो, खानापिना नै होला, पानी खानापिना, त्यसरी चाहिँ दिनरात परालमा लुकेर चाहिँ बाँच्नु भयो।
हो हो, एकदम एकदम हो। हजुर, हो एकदम। अझ मसँग एकदम घनिष्ठ साथी हो कि त्यो, उहाँ बस्नुभएको होइन, एकदम नजिकको साथी, बागलुङकै अहिलेको बोरीघाट गाउँपालिकाको हुनुहुन्थ्यो, अनुसन्धान थियो नाम होइन, उहाँहरू हो यसरी बस्नुभएको थियो।
त्यो लुकेको। हजुर हजुर। ए नाम अनुसन्धान। त्यति बेला चाहिँ त्यो सेनाले त्यो गाउँ पुरै नियन्त्रणमा लिएर बस्यो, तर सर्च गरेर त्यो भेटाउन चाहिँ सकेन होइन?
हो, सकेन।
त्यसरी त्यहाँबाट अनि त्यो चित्री भन्ज्याङमा पनि धेरै पटक लडाइँ परेको रहेछ होइन? त्यहाँ चित्री भन्ज्याङमा तपाईँहरूसँग भएको लडाइँ चाहिँ कस्तो खालको फेरि त्यो?
हजुर, हो। चित्रे भन्ज्याङमा अर्को टोलीसित भयो पछिल्लो चरणको, हामीसँग होइन।
ए हजुर। त्यो पहिले तपाईँहरूसँग पनि भएको थियो?
हजुर, हामीसँग घेराबन्दी मात्र भएको थियो, राति घेरा हालेको थियो होइन।
राति घेराले भन्नुभयो नि, बिहान कसरी थाहा पाउनुभयो त्यो रातिमा घेरामा परेको?
त्यो त थाहा भइहाल्छ, हाम्रो इन्टेलिजेन्स हुन्थ्यो होइन, जो बाहिर नाकाहरू क्लियर गर्ने टोली हुन्थ्यो उसले हामीलाई सूचना गर्थ्यो, त्यसकै आधारमा हामी ऊ हुन्थ्यो।
हजुर हजुर हजुर। सूचना पाएर त्यहाँबाट चाहिँ तपाईँहरू आफ्नो बाटो त्यहाँबाट सुरक्षित हुनलाई होइन अर्को ठाउँ जाने।
हजुर, अर्को ठाउँ सिफ्ट हुने काम हुन्थ्यो। हो
त्यसपछि चाहिँ अब पछिल्ला चरणमा पाल्पाको तानसेन आक्रमण भयो, तीनगिरे धरमपानी लगायतका ठाउँहरूमा पनि लडाइँ पर्यो, पछिल्ला लडाइँहरू
एकदम। हो, पाल्पामा त म एसाल्टैमा थिएँ।
पाल्पाको सदरमुकाममा।
हजुर, तानसेनमा एसाल्टैमै लडेको म।
ए यस साल पहिलो अनुभव होला होइन त्यहाँ?
हो, त्यतिखेर माथि मिसन हस्पिटल लिएर गोष्ठीमा निस्केको थियो, त्यो गोष्ठीलाई ढकेलेर पुरै फायरद्वारा भित्र हुलियो होइन।
हजुर हजुर।
म मेरो ऊमा थियो प्रहरी चौकी दरबार।
ए दरबारमा पर्नु भएको थियो त्यहाँ।
हजुर, त्यतिखेर त्यहाँ थिएँ म।
तपाईँहरूले चाहिँ धकेलेर भन्नाले चाहिँ के त्यहाँ चाहिँ बाहिर आएको थियो टोली, सेना अथवा प्रहरी के थियो?
फायर गरेर बाहिर आएको टोलीलाई पुलिस बाहिर आएको थियो, हामीले सेना पुलिस मिक्सअप थियो त्यतिखेर।
बाहिर आएको रहेछ। ए ए मिक्स भएको होइन, संयुक्त भएको।
हजुर, मिक्स थियो। त्यसपछि हामीले के गर्यौँ भने फायर ओपन गरेर होइन पेल्दै दुश्मनलाई, त्यतिखेर लडाइँ भनेको त्यही त हो नि, ठुलो सङ्ख्या थियो, पेल्दै भित्र ब्यारेकभित्र हुल्दियौँ होइन।
हजुर। ठुलो सङ्ख्या थियो होला होइन तपाईँहरूको?
अनि त्यसपछि त्यसलाई घेराबन्दी गरेर अट्याक गऱ्यो, कब्जा नै राम्रो शानदार विजय भयो त्यतिखेर प्रहरी चौकीमा।
प्रहरी चौकीमा होइन? प्रहरी चौकीमा पनि आर्मीलाई चाहिँ राखेको रहेछ होइन त्यहाँ?
हजुर
आर्मी र प्रहरी मिक्स भएको चौकीमा।
हजुर, मिक्स थियो।
त्यो बाहिर आएको टोली चाहिँ पुनः फेरि प्रहरी चौकीमै भित्र गयो।
हजुर, हो,
त्यो दरबारको चाहिँ जुन त्यहाँ अब भिडियोमा पनि देखिन्छ, दरबार चाहिँ ध्वस्त बनाइएको, त्यो टोली चाहिँ तपाईँहरूको कि छुट्टै थियो त्यो पनि?
हजुर, हाम्रै टोली थियो,
ए त्यो चाहिँ कसरी त्यहाँ कसै सुरक्षाकर्मीहरूको त्यहाँ चाहिँ अब ड्युटी थिएन त्यहाँ चाहिँ?
ड्युटी थियो।
हजुर।
मैले भने नि लहेर्दै लहेर्दै भित्र हुल्दियौँ।
ए उहाँहरू चौकीमा गएपछि खाली भयो त्यो चाहिँ दरबार।
हजुर, अनि त्यसपछि हामी त्यहाँ रातभरि लडाइँ भयो।
ए
राति 2 बजे म घाइते भएँ, 2 बजे थियो समथिङ, 2 बजे घाइते भएँ।
घाइते पनि हुनुभयो? कसरी हुनुभयो त्यो चाहिँ घाइते चाहिँ कसरी हुनुभयो?
त्यतिखेर अब यस्तो थियो, हामीसँग नि हतियार थियो होइन, म त्यतिखेर एलएमजीमा थिएँ खासमा।
हजुर हजुर
एसाल्टहरू उ गर्दाखेरि भित्र छिर्न नसक्दाखेरि होइन, मैले एसाल्टैमा एलएमजी छिराइदिएको थिएँ।
हजुर। भित्रै लानुभयो?
हजुर, भित्र छिराइदिएको थिएँ। त्यसको कभरमा टोली भित्र छिर्यो, छिरिसकेपछि पछि त्यो एलएमजी सहित मलाई घरबाट तल खसालेको थियो।
हजुर। बमले?
हजुर,
ए बम आयो तपाईँको नजिकै, एलएमजी पनि उड्यो है?
हो, उड्यो।
त्यति शक्तिशाली हुन्छ बमहरू होइन, ग्रेनेडहरू?
हजुर हजुर,
केही भयो भएन त्यो चाहिँ?
होइन भयो, एलएमजीलाई त केही भएन, हामीलाई क्षति भयो भन्नुहोस् न।
के भयो चाहिँ? हजुर हजुर। फलामलाई
हाम्रो एलएमजी टोली लगभग घाइते भएको थियो सबै।
धेरैलाई लाग्यो, छर्रा मात्र लाग्यो कि अब अङ्गभङ्ग हुने नै गरी गयो?
हजुर, धमका छर्रा सबै लागेको थियो।
त्यसले मृत्यु हुने अङ्गभङ्ग हुने त्यस्तो त भएन।
भएन भएन,
त्यहाँबाट तपाईँ पछि लड्न सक्ने अवस्थामा हुनुहुन्थ्यो कि कस्तो थियो?
होइन, हामी भएनौँ, लड्न सक्ने अवस्थामा रहेन।
घाइते नै रहनुभयो है।
हजुर
त्यो चाहिँ जब घाइते हुनुभयो त्यसपछि तपाईँहरूलाई अर्कै टोलीले बाहिर लियो कि आफै जानुभयो?
हजुर, अर्कै टोलीले।
ए, तपाईँहरूलाई रेस्क्यु नै गर्नु पऱ्यो होइन?
हजुर हजुर,
त्यहाँबाट पछाडि झट्नुभयो। त्यो पुलिस चौकी त्यति बेलासम्म नियन्त्रणमा आएको थिएन होइन तपाईँहरूलाई?
आएको थिएन, हामी उ गर्दा आएको थिएन, हामी घाइते हुँदा आएको थिएन।
घाइते भइसकेपछि पछि मात्रै नियन्त्रणमा।
हजुर, पछि पछि आयो नियन्त्रणमा,
दरबारमा चाहिँ त्यो विस्फोट भएको अथवा आगजनी भएको पनि पछि हो, तपाईँहरू बाहिर आइसक्यो।
पछि हो बाहिर आइसकेपछि
कति समय लाग्यो त्यो घाइते भइसक्यो उपचार हुन, ठिक हुन चाहिँ कति लाग्यो?
हामीलाई लगभग 1 महिना लाग्यो।
एक महिना लाग्यो होइन?
हजुर,
त्यसपछि निको भइसकेपछि कुन ठाउँ पर्नुभयो यहाँ चाहिँ?
हामी ब्लकिङमा गएको थियौँ तल,
हजुर हजुर।
ठाउँ त ठ्याक्कै मैले भुलिहालेँ होइन।
कुन ठाउँको लडाइँको लागि ब्लकिङ थियो?
त्यतिखेर यो पाल्पा र पोखराको रोडमा ब्लकिङमा गएको थियौँ।
ए, स्याङ्जा साइडतिर होला।
हजुर, अनि त्यसपछि त्यहाँबाट दुश्मन माथि निस्क्यो भन्ने खबर पायो।
हजुर हजुर हजुर
पाइसकेपछि हामी धरमपानी आयौँ।
हजुर।
धरमपानीमा लडाइँ पऱ्यो। त्यहाँ 7औँ डिभिजन लडेको खास,
धरमपानीमा लड्दाखेरि तपाईँहरूको चाहिँ छुट्टै थियो होइन डिभिजन?
हाम्रो चौथो डिभिजन थियो।
त्यहाँ लड्न तपाईँहरू पाउनु भएन?
हामी धेरै लड्न पाएनौँ त्यहाँ, धेरै भनेको हामी आधी घन्टा लड्यौँ भन्नुहोस् न।
सातौँ डिभिजन लडे बढी?
हजुर, सातौँ धेरै लड्यौँ, हामी आधी घन्टा लड्यौँ, पछि हामी त्यहाँ त रेडी भइहाल्यौँ।
हजुर हजुर। त पछि जानुभयो तपाईँहरू होइन? त्यहाँ लडाइँ भएर सकिने बेलामा तपाईँहरू जाँदा कस्तो भएको थियो त्यहाँ चाहिँ?
हजुर, पछि गयौँ सकिने बेलामा। हामी जाँदाखेरि दुश्मनहरू पुरै पल्लो डाँडामा थियो होइन, हामी ओल्लो डाँडामा थियौँ होइन।
हजुर हजुर।
त्यसपछि 7औँ डिभिजनको अलिक बढी क्षति भएको थियो।
ए, क्षति भएको थियो नि त्यहाँ?
हजुर, क्षति भएको थियो, घाइते हुनुभएको थियो साथीहरू। त्यसपछि त्यो आर्क कभर गर्नलाई हाम्रो चौथो पठायो।
ए,
अनि हामी चौथो गयौँ। जाँदाखेरि हामीलाई पुरै थारो पर्नै दिएन भन्नुहोस् न सेनाले।
सेनाले त्यस्तो चाहिँ गोली आइरहेको थियो,
हो, त्यस्तो आएको थियो होइन। हामी थारो पर्ने अवस्था पनि भएन। कभरहरू पनि एकदम सामान्य होचा होचा कभरहरू थिए, उताबाट हानिरहेको थियो होइन।
उताबाट ब्रस्ट आइरहेको थियो।
पछि मेरै साथी एकजना दाङको आधार भन्ने हुनुहुन्थ्यो, उहाँ घाइते हुनुभयो हाम्रै प्लाटुनबाट होइन।
हजुर हजुर। ए, गोली लाग्यो।
गोली लाग्यो, उहाँको कुममा गोली लाग्यो। हामीले उहाँलाई ढकेलेर पछाडि फाल्यौँ होइन। पछि हामी त्यहाँ लडाइँ जति टिक्न सकिन्थ्यो त्यतिखेरसम्म टिक्यौँ।
ए,
टिक्न नसकिसकेपछि हामी रिरित भयौँ। त्यो लडाइँ हाम्रो असफल हो।
असफल हो। त्यहाँ चाहिँ ठुलै सङ्ख्यामा आएर रहेछन् होइन सेनाहरू?
ठुलै सङ्ख्यामा आएको थियो, हतियारले सुसज्जितहरू थिए।
ए, शक्तिशाली।
त्यसपछि हामी त्यहाँबाट रिरित भयौँ। रिरित भइसकेपछि मैले त्यही हाम्रो आधार भन्नेलाई बोकेर माथि एउटा स्कुल थियो, स्कुलसम्म पुऱ्याएँ होइन।
हजुर।
अनि त्यहाँबाट खुर्सानी गाउँ हुँदै घाइतेहरूलाई सप्लाई गरियो। त्यसको लगत्तै 2 दिनपछि तीनगिरेमा फेरि हाम्रो लडाइँ भयो।
ए, त्यो धरमपानीमा 2 दिन अगाडि त्यो धरमपानीमा चाहिँ मृतकहरूलाई तपाईँहरूले त्यहीँ छोडिदिनु भएको थियो कि लिएर आउनुभयो?
हामी हजुर हामी लग्यौँ सबै।
सबै ल्याएर तपाईँहरूले त्यो व्यवस्थापन चाहिँ गर्नुभयो होइन?
हजुर हजुर, मृत्यु भएका घाइते भएका सबैलाई हामीले बोक्यौँ।
सबैलाई त्यहाँबाट लिनुभएको थियो होइन?
हजुर, परेन।
हतियारहरू गुमाउनु चाहिँ परेन।
यस्तो थियो हाम्रो पूर्व प्लान पनि थिएन होइन।
ए,
हाम्रो फेरि धेरै तल थियो कि टोली,
सेना माथि अग्लोमा।
माथि थियो होइन।
हजुर।
लगभग हाम्रो 3 घन्टाको रनिङ पश्चात होइन उसँग भिडन्तमा बल्ल पुग्यो।
ए, सातौँ डिभिजन भएको ठाउँमा सेना आएर लड्यो।
हजुर,
सेना चाहिँ आफै सेनाले आक्रमण त होला नि त्यहाँ गरेको होइन?
सेनाले आक्रमण गर्यो।
सातौँ डिभिजन भएको बेलामा तपाईँले त्यो टोलीलाई चाहिँ फेरि सुरक्षित गर्नलाई तपाईँहरू जानुभयो होइन?
हजुर, हामी गयौँ।
त्यसपछि
थप फोर्स हाम्रो चौथोबाट थप्यो हाम्रोले।
बल्ल त्यसले गर्दाखेरि उहाँहरू सुरक्षित हुन सक्नुभयो
अनि त्यसपछि उहाँहरू रिटिट हुनुभयो। हामी गएर त्यहाँ एकछिन लड्यौँ होइन, लगभग आधी घन्टा 1 घन्टा लड्यौँ रोक्नको लागि।
रोक्नको लागि। ए
त्यसपछि हाम्रो पनि केही क्षति भयो, हाम्रै स्वयं हाम्रै प्लाटुनको साथी पनि घाइते हुनुभयो होइन।
ए हजुर।
अनि त्यसपछि हामी त्यहाँबाट रिटिट भयौँ। रिटिट भएर हाम्रो सेल्टर खुर्सानी गाउँ भन्ने ठाउँमा थियो।
ठाउँको नामै खुर्सानी गाउँ।
हजुर, खुर्सानी गाउँ भन्थ्यो त्यतिखेर, पाल्पा र अर्घाखाँचीको सिमाना पर्छ, त्यहाँ हाम्रो सेल्टर भयो।
हजुर हजुर
त्यसपछि हामीलाई खबर के आयो भने हामीलाई स्कुल गर्दाखेरि त्यतिखेर प्रशिक्षण गर्दाखेरि हामीले पठाएको घाइतेहरूलाई समात्यो, त्यो घाइते छुटाउनु पर्यो भन्ने हामीलाई निर्देशन आयो।
हजुर। ए, त्यहीँका घाइतेहरू?
हजुर, तर
ए, छुट्टै टिमलाई।
त्यो खबर आयो। आइसकेपछि हामी त्यहाँ त मुभ भयौँ होइन।
हजुर।
लगभग हामी 2 बजे उमा पुगेको थियो चित्र भन्ज्याङमा, ए तिनगिरेमा।
तिनगिरेमा त्यो घाइतेहरूलाई चाहिँ लगेको कहाँबाट रहेछ?
हजुर, लगेर रहेनछ होइन, त्यो नजिक नजिक रहेछ,
पक्राउ गरेको होइन रहेछ? ए, पक्राउ गरेको समाचार आयो तर पक्राउ गरिसके होइन।
गरे रहेनछ।
ए, तपाईँहरू त्यहाँबाट हिँड्दै दौड्दै जानुभयो कुद्दै
अनि त्यसपछि 2 बजेतिर हामी अर्कामा पुग्यौँ रातिको।
दिउँसोको? ए, राति नै पुग्नुभयो?
हजुर, राति पुग्यो।
ए
रातभरि कतिखेर आउँछ दुश्मन भनेर रातभरि केही पनि ननिकाल, हुरी ठुलो चलेको थियो हावाहुरी चलेको थियो। हामी त्यत्तिकै बस्यौँ। बिहान हामीलाई 4 बजीतिर आफ्नो ठाउँमा बङ्कर बनाउनुहोस् भन्ने आदेश आयो।
बिहान पख।
बिहान पख
त्यति बेला चाहिँ राति तपाईँहरू चाहिँ लुकेर छिपेर बस्नुभयो कि एकदमै एम्बुसको टाइपमा?
छिपेर बसियो। हजुर, हतियार एम्बुसको रूपमा।
ए
माइन एम्बुस हामीले गरेनौँ त्यहाँ, हतियार एम्बुसको रूपमा गरियो।
त्यसो हजुर हजुर, फायर एम्बुस होइन?
हजुर। अनि त्यसपछि बिहान उज्यालो भयो, हामीले आफ्नो बङ्करहरू बनाएर क्याम्फलाइज गरियो जङ्गलमा होइन।
अब चाहिँ गैँटी बेल्चाले खन्नुभयो, सँगै हुन्थ्यो हतियार गैँटी बेल्चा सबै बोक्न सकिन्थ्यो कि टोली छुट्टै छुट्टैले बोक्थ्यो?
हजुर, हामी आफै बोक्थ्यौँ, सकिन्थ्यो होइन, हामी आफै बोक्थ्यौँ, हतियार बोक्थ्यौँ, गैँती बोक्थ्यौँ, झोलाहरू हुन्थ्यो, इक्विपमेन्टहरू हुन्थ्यो होइन, सबै हामीसँग हुन्थ्यो।
त्यो धेरै ठुलै भारी हुन्थ्यो उसो भए। ए अनि त्यसरी चाहिँ आफ्नो खनेर बस्नुभयो है सुरक्षितको लागि।
हजुर हजुर। अनि बिहान आर्मी आउँदैछ भन्ने खबर पायौँ हामी।
हजुर।
म तल रोडको छेउमा थिएँ, लगभग हाम्रो दुश्मन आउने भन्दा 5-6 जनाको पछि थिएँ कि म।
ए ए भनेपछि तपाईँको अगाडि चाहिँ जताबाट सेनाको टोली आउँदैछ त्योभन्दा अगाडि 4-5 जना मात्रै थियो।
हजुर, हो, 4-5 जना मात्र थियो।
ए
त्यसपछि त्यहाँ बङ्कर खाना बसेको थियौँ हामी।
हजुर हजुर
अनि बिहान 8 बजेतिर आर्मी पाल्लोपट्टि स्कुल छ, एउटा स्कुल थियो सानो स्कुलमा 2 लाइन फर्मेसनमा आयो होइन, दुईवटा लाइन बनाएर रनिङ गरेर आएको थियो, रनिङ गरेर आएको थियो।
हजुर हजुर, दुईवटा लाइन बनाएर दौड्दै आएको कि बिस्तारै? ए दौडाइरहेको थियो।
हजुर। अनि त्यसपछि केही समय 1-1.5 घन्टा उसले खाना पकाएर खायो तल गाउँमा।
ए देखिरहेको थियो तपाईँहरूले, तर केही गर्नु भएन तपाईँले, हान्नु भएन।
हामी त्यहाँ हजुर हामी देखिरहेछौँ सबै। हामी केही गरेको छैन गाउँमा, किनकि क्षति हुन्छ नि त गाउँमा, स्थानीयलाई ऊ क्षति हुन्छ भनेर केही गरेनौँ।
ए हजुर। तपाईँ
जब ऊ त्यहाँ खाना खाएर मुभ भयो होइन, मुभ भइसकेपछि जब हाम्रो आर्कामा छिर्यो, हामीले फायर गऱ्यौँ होइन।
जब सेनाको टोली तपाईँहरूको भित्र छिरेपछि तपाईँहरूको जहाँ बस्नुभयो त्योभन्दा बाटोभन्दा अलिकति अगाडि।
हो, हाम्रो आर्काभित्र छिर्न दियौँ, भित्र छिर्न दियौँ।
ए
त्यसपछि हामीले फायर गऱ्यौँ होइन। फायर गरिसकेपछि ऊ अलिक परबाट माथि उक्लिन खोजिरहेको थियो होइन।
हजुर,
हामी जुन आर्कामा छौँ त्यो आर्काभन्दा उसले एन्टी घेरा गर्न खोजेको थियो, हो, घेरा हाल्न खोजेको थियो।
अब अझ अग्लो ठाउँमा गएर तपाईँहरूले चाहिँ घेरामा हाल्ने।
त्यसपछि अर्को टोली, माथिको टोलीले फेरि माथिबाट हानिसकेपछि सिधै खोलातिर गयो कि तलतिर गयो।
ए तलतिरको
तलतिर गइसकेपछि हामी पुरै हुटिङ गर्दै लगभग 1-1.5 किलोमिटर जति हामीले लखथ्यौँ उसलाई होइन।
त्यो भिडियोमा पनि देखिन्छ होइन, त्यो आर्मीहरू दौडी दौडी गइरहेको देखिन्छ होइन?
हजुर, 1-1.5 किलोमिटर जति तल लखथ्यौँ होइन।
हजुर
तल एउटा मन्दिर थियो, वाल थियो होइन।
हजुर।
मन्दिरमा गएर उसको पुरै हताहत भएको थियो कि घाइतेहरू क्षति छेटपिछेट भएको थियो।
त्यो खोलामा चाहिँ लडिरहेको टिम चाहिँ तपाईँहरूको थियो कि छुट्टै टिम थियो? त्यो चाहिँ खोलामा चाहिँ लडाइँ भइरहेको, त्यहाँ चाहिँ घाइते अनि मरेकाहरू त्यहाँ सफा देखिन्छ, तपाईँहरूकै डिभिजन थियो होइन?
हाम्रो चौथो नै थियो। हो
त्यो खोलातिर पनि तपाईँ जानुभएको थियो?
हजुर, हामी गएको थियौँ।
तपाईँ जाँदा कस्तो थियो त्यो खोलामा चाहिँ?
लास थियो, आर्मीको लासै लास थियो। हतियार त तपाईँको छताछुल्ल फालेर हिँडेको थियो होइन।
झोलाहरू थिए अरे बढी होइन?
झोलाहरू बढी थिए, झोलाभित्र गोलीहरू थिए, M16का गोलीहरू बढी थिए होइन।
गोली र झोला। ए
अनि त्यसपछि हामीले त्यो झोलाहरू सर्च गर्ने, झोलाबाट हतियार गोलीहरू, गोलीगट्टाहरू हो एकै ठाउँ थियो।
90वटा झोला चाहिँ सेनाले छोड्यो भने चाहिँ हल्ला आएको थियो त्यति बेला चाहिँ अब समाचार बाहिर सुनिन्थ्यो।
हो, एकै ठाउँ थियो। ठ्याक्कै एकुरेट 90 भन्ने त भएन, तर धेरै थियो कि।
हजुर, पछि गनेर चाहिँ आएको समाचार हो के हो त, अब 90वटा चाहिँ झोला चाहिँ माओवादीहरूले लगे भन्ने सुनिन्थ्यो त्यति बेला।
हजुर,
त्यो गोलीसहितका झोलाहरू त्यो भाग्नलाई गाह्रो भएर सेनाहरूले छोड्यो होला होइन?
छोडेको एकदम। हामी त पुरै यस्तो गतिमा लखथ्यौँ नि आर्मीलाई त त्यतिखेर। फेरि यस्तो थियो कि देशैभरिबाट कमान्डो टोलीको रूपमा पठाएको थियो कि तीनगिरेलाई खास।
ए
त्यो टोलीले माओवादीहरूलाई पुरै पराजित गराएर रोल्पा कताइदिन्छ भन्ने उनीहरूलाई रहेछ होइन। हामीले त्यही धुलो चताइयो भन्नुहोस् न।
त्यति बेला त्यहाँ चाहिँ घाइतेलाई चाहिँ पनि गोली हान्ने भनेर त्यो भिडियोमा देखाइएको छ भन्ने कुराहरू चाहिँ अलिकति आलोचना पनि भएको थियो। त्यो तपाईँले देख्नुभयो कि देख्नु भएन त्यस्तो भएको घटना?
हजुर, होइन यस्तो थियो त्यतिखेर रिस हुन्छ, आवेग हुन्छ होइन, आफ्नो साथीहरू छेउछेउमा ढलेका हुन्छन्, मरिरहेका हुन्छन् होइन। त्यतिखेर रगत तातेको हुन्छ, कुनै पनि ऊ हुँदैन कि
कसैको कमान्डरले भनेको मान्ने चाहिँ ऊ हुँदैन, कन्ट्रोलमा हुँदैन, कसको चाहिँ रिसले आवेगले।
हुँदैन भन्नुहोस् न। हो त, आवेग त्यत्तिकै हुन्छ आफ्नो, त्यो उसको पनि त्यही हो दुवैतर्फ।
त्यो सेनाहरू पनि त्यस्तै हुन्छ होला होइन? सेनाहरूतर्फ ए दुवैतर्फ त्यस्तै हुने हो। त्यतिखेर चाहिँ कन्ट्रोलमा आउँदैन, तत्काल कन्ट्रोलमा आउँदैन
हो त, किनकि रिस त्यति हुन्छ कि, त्यति रिस हुन्छ कि काँचै काँचै ठाउँ जस्तो हुन्छ कि।
दुवैतर्फ। त्यही भएर त त्यस्तो रिसमा चाहिँ त्यस्तो हुन्छ होला होइन?
हो हो,
त्यसरी चाहिँ त्यो कसले अब रिसको झोकमा हानेको हुनसक्छ होइन? त्यो बाट पनि हुन्थ्यो
एकदम हो। उसले त झन् अमानवीय व्यवहारै गर्थ्यो त।
दुवैतर्फ अब रिस
हो त, हाम्रा बहिनीहरूलाई समात्यो भने बलात्कार गरी गरी मार्थ्यो होइन, भाइहरूलाई समात्यो भने तपाईँको नुनचुक छर्थ्यो उसले त झन् होइन।
रिस एक आपसमा चाहिँ त्यस्तो रिस ए अलि ढिलो भएको भए अलि रिस मर्थ्यो होला होइन?
हो त, हो त। हो, पछि यस्तो हुन्छ लडाइँमा पछि र अगाडि भेट्ने भन्ने कुरा हुँदैन।
कि अलि पछि भेटेको भए? हजुर
लडाइँ त एउटा स्पिडमा अगाडि बढिरहेको हुन्छ के अरे।
जस्तै लडाइँको जुन राप र ताप चाहिँ एकदम रगत उम्लिएको बेलाभन्दा अलिकति शान्त भएको बेला भेटेको भए त्यति बेला
हो त, किनकि शान्त भन्ने कुरा त कतिखेर हुन्छ भन्नुहुन्छ भने जब हामी शान्त भएर बस्छौँ त्यतिखेर शान्त हुन्छ।
बस्या बेला मात्रै,
हो, जतिखेर हामी लडाइँमा हुन्छौँ त्यतिखेर त रिस आवेग होइन।
त्यति बेला चाहिँ दिमाग पनि कन्ट्रोलमा हुँदैन।
हो त, कसरी दिमाग त कन्ट्रोल हुनै पर्यो होइन, कसरी लडाइँ जित्ने भन्ने हुन्छ कि एक हो लडाइँलाई कसरी जित्ने, दुश्मनलाई कसरी परास्त गर्ने भन्ने बाहेक अरू आउँदैन भन्नुहोस्।
हजुर, त्यो एकरो चाहिँ भए हुन्छ। ए त्यति बेला चाहिँ अब त्यो भिडियो समेत खिचिएको रहेछ होइन त्यति बेला। पछि चाहिँ सेना आएर चाहिँ धेरै क्षति पनि पुर्यायो। सातौँ डिभिजन भन्ने थियो तपाईँहरूको टोली कतिको?
होइन, यस्तो थियो, खास के थियो भन्नुहुन्छ भने मैले अघि भन्दै थिएँ, जो पारिपट्टि एउटा टापु जस्तो थियो, त्यो टापुमा उसको धेरै घाइतेहरू थियो कि होइन, उसको कुरै घाइतेहरू थिए, हामी वारीबाट देखिरहेका थियौँ होइन, पुरै हतार थियो, उसको कमै थियो मान्छे होइन, उसको फोर्स कम थियो, धेरै घाइते भएको थिए।
हजुर हजुर। ए नयाँ फोर्स र चाहिँ हेलिकप्टरबाट समेत
अनि नयाँ फोर्स लिएन, त्यहाँ राख्न पनि सकेन। हेली आएको थियो, एउटा जासुस प्लेन आएको थियो होइन,
बमबारी पनि भयो।
अनि त्यसपछि दुईवटा हेलिकप्टर आएको थियो, एउटा बम खसाउने हेली, अर्को तपाईँको गोली हान्ने हेलिकप्टर आएको थियो, एचएमजी हान्थ्यो त्योबाट होइन, एउटाबाट।
ए
अनि त्यसपछि हामीले के गर्यौँ भन्नुहुन्छ भने पछि हामी रिट्रिट भयौँ, हाम्रा हतियारहरू पनि धेरै जाम भए होइन त्यतिखेर। अनि हामी रिट्रिट भयौँ, त्यहाँ थोरै फोर्स मात्र बाँचेको, त्यही 12-15 जना बच्यो भन्ने छ कि त्यतिखेर।
त्यो अरू त्यो बिचमै छोडेर जानुभयो तपाईँ?
हजुर
तपाईँहरूको टोली अब फरक होला सायद। चाहिँ सातौँ डिभिजनका चाहिँ केही सेनाले छोपेका व्यक्तिहरूसँग पनि हामीले इन्टरभ्यू ल्याएका थियौँ।
हजुर,
त्यहाँ हेलिकप्टर त्यो के मन्दिरमै चाहिँ पक्राउ परे धेरै रहेछ, मन्दिरमा त्यो चाहिँ आक्रमणमा सेनाको आक्रमणमा परेको पनि धेरै हो अरे। तर तपाईँहरूलाई त्यो जानकारी आएन?
आएन हाम्रो ऊ त त्यो मन्दिर छेउबाट त हामीले नै जिपिएमजी कब्जा गरेर ल्याएर आएको, उसको मिनी जिपिएमजी होइन, त्यही मन्दिर हो जुन दुश्मनले आर्का लिइरहेको थियो।
अर्को मन्दिर पनि थियो कि कस्तो थियो? ए
हाम्रो त्यहाँ त्यो मन्दिरलाई अट्याक गर्दाखेरि हाम्रो पनि धेरै क्षति भयो भन्नुहोस् न। एउटा वाल थियो, वाल क्रस गरेर अगाडि गयो कि उसले पारीबाट हानिदिने होइन, लागिहाल्ने हुन्थ्यो।
ए लागिहाल्थ्यो।
त्यसपछि हामी त्यहाँबाट रिट्रिट भयौँ, दुई तिनचोटि ब्याक हुँदै उसलाई हटाउन कोसिस त गऱ्यौँ होइन, ऊ नहटिसकेपछि हामी रिट्रिट भयौँ होइन, ऊ पनि केही माथिसम्म आयो।
ए त्यहाँबाट तपाईँहरू सुरक्षित भएर चाहिँ फर्केपछि भयो क्या त्यो जुन घटनापछि चाहिँ छोप्ने अब त्यो घाइतेहरूलाई पनि पक्राउ गर्ने भयो नि, त्यो पछि होला उसो भए होइन?
पछि होला हामीलाई त हेलीले लखत्यो त्यसपछि त, हामीलाई हेलिकप्टरले लगभग 8-10 किलोमिटर जति नै उसले लखत्यो होइन।
ए हेलिकप्टर माथिबाट तपाईँहरू एकदम कुदै रनिङमै जानुभयो कि बिस्तारै हिँड्दै?
होइन बिस्तारै रनिङमा गएनौँ फर्किनु होला त।
कसरी सुरक्षित हुनुहुन्थ्यो त्यो माथिबाट हान्ने बेलामा?
यस्तो थियो, बम हान्दाखेरि हामी रुखमा आड लिने गर्थ्यौँ होइन, गोली हान्दाखेरि रुखको वरिपरि घुम्ने गर्थ्यौँ कि हेली यता गयो भने हामी यतातिर छिप्ने, यता गयो भने यता छिप्ने होइन, रुखको वरिपरि घुमेर हामी गोली हान्यो भने हाम्रो हुन्थ्यो त्यो यति भन्ने हुँदैन, कोहीमा 2 जना कोहीमा 3 जना होइन, कति हुन्छ होइन।
आल्ने? ए गोली हान्दा चाहिँ हजुर त्यसरी जोगिने। एउटा रुखमा कतिजना त्यसरी त्यो गर्दा गर्दै कति पर्छ होइन हिँड्दै जाँदा?
पछिल्लो चरणमा अझ माथि डाँडामा पुगिसकेपछि त हाम्रो कमान्डरै घाइते हुनुभयो।
ए
ए माथिबाट म आफै बसेको रुखमा हेलीले बम खसालिदियो, खसालिसकेपछि माथि रुखमै पड्केर माथिल्लो रुखमा रहने साथीहरूलाई घाइते गराइदियो होइन।
हजुर, त्यो अलि अग्लो ठाउँमा भएकोलाई, तपाईँ त्यहाँ मुनि बसेकोलाई केही भएन, त्यो माथि हाँगामा नै टच भएर होला होइन?
हो हाँगामा पड्क्यो, हाँगामा पड्किसकेपछि माथिल्लो रुखमा रहने साथीहरूलाई त्यहाँ घाइते गरायो होइन, केही साथीहरूको सादत पनि भयो।
ए त्यहाँ चाहिँ त्यही बमले त्यसरी त्यहाँ लखटाइमा उसो भए 8-10 किलोमिटरसम्म पर्नु भएन?
हजुर हजुर, त्यति लामो समय लखत्यो
रात परेपछि नै लखट्न छोड्यो कि कस्तो हो?
होइन। उसको गोली सिद्धियो हेलीमा, बमहरू गोलीहरू सिद्धिसकेपछि ऊ गयो,
हेलिकप्टर पनि फर्क्यो, आफ्नो क्षमता जति छ बोकेर आएको त्यो चाहिँ सकेर त्यसपछि तपाईँहरू सुरक्षित त्यहाँबाट हुनुभयो।
सकेर गयो। हजुर, त्यसपछि हामी सुरक्षित भइयो।
त्यसपछि त्यो तीनगिरेको लडाइँपछि त अब अन्तिम अन्तिम लडाइँहरू भयो क्या बुटोलतिर होइन, चाहिँ यता भैरवातिर कता कता भए, तपाईँ चाहिँ कहाँ कहाँ पुग्नुभयो त्यसपछि?
हजुर भयो। त्यसपछि हामी बुटोल आइयो।
हजुर, बुटोल आक्रमणै गर्न भनेर जानुभएको थियो अरे होइन?
बुटोलमा म कमान्डोमा थिएँ, खासमा मसँग सर्ट हतियार थियो, एसएमजी थियो, सर्ट हतियार थियो।
ए हजुर, एसएमजी अथवा चाहिँ ए हजुर, यसले AK-47लाई पनि सर्टमा गनिन्थ्यो कि कस्तो थियो?
त्यसपछि एसाल त हतियार पनि गरिन्थ्यो,
त्यो पनि फोल्डिङ मिल्ने भयो हुनाले त्यो पनि झोलामा हाल्न मिल्थ्यो?
मिल्थ्यो।
ए त्यसलाई पनि सर्टमै मानिन्थ्यो होला होइन?
हजुर, अनि म त्यहाँ कमान्डोमा थिएँ।
हजुर।
हाम्रो त्यो तिनौ खोलादेखि उतातिर पुलमा 8-10 जना पुलिस बस्छ भन्ने थियो रेकर्ड, म पुलिस चौकीमा थिएँ त्यहाँ पनि।
ए हजुर,
अनि त्यसपछि हामी त्यहाँ जाँदाखेरि पुलिस थिएन, खाली थियो, कमान्डो गर्न गएको मान्छेहरू, हामी खाली भयौँ भन्नुहोस् न, त्यत्तिकै गयौँ।
खाली? ए खाली त्यत्तिकै आउनुभयो।
त्यसपछि पछि हामी त्यहाँबाट पछि चौकीमा गयौँ फेरि लडाइँको लागि।
हजुर, त्यो रातिको कुरा थियो नि त्यो आक्रमणको बेला।
चौकीमा रातिको कुरा थियो। हजुर, पहिलोचोटि हामी फिर्ता भयौँ के अरे, पहिला आक्रमण 3 दिन अगाडि आक्रमणको तयारी थियो, हामी तिनौ खोलासम्म आयौँ।
हजुर हजुर हजुर, तिनो खोलाबाटै फर्किनुभयो?
हजुर, तिनो खोलाबाट फर्क्यौँ।
के भएर फर्किनु भएको थियो सुरुमा चाहिँ?
त्यतिखेर दुश्मन बाहिर निस्किसकेको थियौँ, हामीले भित्र हाल्ने अवस्था थिएन।
ए
ऊ एकदम बजारभरि छिटोरेर बसेछ भन्ने खबर आएको थियो।
हजुर, बजारका घर घरको छतमा पुगेको भन्ने सुनिन्थ्यो होइन?
हो
तपाईँहरूलाई उल्टै भित्र हाल्नलाई।
हो।
ए अँ
अनि त्यसपछि हामी अट्याक गरिसकेपछि ऊ गर्छ भन्ने थियो होइन।
हजुर हजुर।
त्यसपछि हामी तिनो खोलाबाट फर्क्यौँ। हाम्रो उमा यो के भन्छ माथि बसन्तपुर डाँडामा हाम्रो ऊ थियो।
बसन्तपुर डाँडा? ए बसन्तपुरमा चाहिँ पनि त्यहाँ पनि लडाइँ भयो कि कस्तो छ? भिडन्त भयो त्यति बेलै हो कि?
बसन्तपुरमा नि भयो, बसन्तपुरमा हाम्रोसँग होइन, अरूसँग हो।
ए त्यो अरू बेलाको होइन? ए अनि फेरि जानुभयो अर्को पटक पनि बुटोलमा?
हजुर, 2 दिनपछि हामी त्यहाँ गयौँ बुटोलमा।
कस्तो थियो दुई दिनपछि जाँदा?
2 दिनपछि जाँदाखेरि त हामी तल झोलङ्गे पुलतिर गएका थियौँ होइन।
हजुर।
त्यही हामी अझ सबैभन्दा अगाडि अरू फोर्सले घेरा हाल्नुभन्दा पहिला कमान्डो गरेर उनीहरूलाई फायर नगरेर एकदम कमान्डो गर्नु भन्ने थियो हामीलाई निर्देशन।
ए
हामी पुग्दाखेरि त्यहाँ कुनै पनि चिज थिएन।
फेरि जाँदा पनि होइन?
हजुर, त्यो जुन ठाउँमा ड्युटी गर्छ भन्ने थियो त्यो ठाउँमा थिएन होइन।
ए
हामीलाई कमान्डो गर्न परेन। हामी सरासर उता टावर जो एउटा टावर थियो होइन, के को हो त्यतिखेर।
बुटोलमै हो?
हजुर, अनि त्यही ठाउँमा पुलिस चौकी थियो, त्यही ठाउँमा हामीले आक्रमण गर्न पुग्यौँ।
ए हजुर हजुर। हान्नुभयो त्यहाँ?
हजुर,
केही भयो त्यो चाहिँ चौकीमा?
त्यहाँ केही भएन, केही भएन होइन।
त्यो जिस्कने मात्रै जस्तो भयो कि कस्तो हो?
लडाइँ यता तौलिया परिरहेको थियो, हाम्रो त्यहाँ ब्लकिङ थियो।
हजुर हजुर। ए तौलियाको बेला होइन? ए ब्लकको लागि मात्रै जानुभयो?
हजुर, हामी त्यहाँको फोर्स बाहिर ननिस्कियोस् भन्नको निम्ति हजुर त्यहाँभित्र अलिकति आक्रमण गर्नको निम्ति गएको थियौँ।
ए ब्लकको लागि मात्रै? ए हल्का आक्रमण गरे जस्तो गर्दै रोक्दै रोक्नको लागि जानुभयो।
हजुर हजुर,
ए तौलियाको अन्तिम लडाइँ यो क्षेत्रको लागि अन्तिम लडाइँ पनि थियो।
हो
त्यो बेलामा तपाईँ तौलिया जानु भएन, बुटोल जानुभयो, अन्तिम त्यही होला यहाँको।
म बुटोल गएँ। हजुर, हो
त्यसपछि त अब शान्ति प्रक्रियाको लागि चाहिँ अब युद्ध विराम पनि भयो क्या हो?
हो, हामी पोखरा मुभ हुँदै थियौँ त्यतिखेर।
तपाईँहरू पोखरातिर गयो होइन
पोखरा मुभ हुने बेला देरगाउँ भन्नेमा पुग्दाखेरि युद्ध विराम भयो।
त्यहाँ हिँड्दै गर्दा?
हजुर
त्यसपछि त अब खुल्लै भइहाल्यो।
हजुर, खुल्ला भयो।
त्यसपछि चाहिँ अब यो खुल्ला भइसकेपछि त यहाँ चाहिँ ब्यारेकमा बस्नुभयो कि बाहिर निस्किनुभयो?
हजुर, ब्यारेक बसियो।
ब्यारेक बस्नुभयो होइन?
हजुर,
अनि स्वैच्छिक अवकाश अथवा के हो यहाँको,
मेरो अवकाश होइन, म अवकाशमा पर्ने थिएँ, तर म त्यहाँभित्र के भयो भन्नुहुन्छ भने थोरै पार्टीको लाइन गलत भयो।
के भयो? हजुर हजुर। ए भन्नाले चाहिँ के के भयो त्यहाँ चाहिँ? त्यस्तो कुनै घटना भयो कि?
यस्तो हो, पार्टीभित्र एउटा त जनमुक्ति सेनाभित्र जो नियमित आउने पकेट खर्च थियो, त्यसबाट हामीले वाइसेलको नाममा उ गर्थ्यौँ होइन, कटाउने हुन्थ्यो।
हजुर। पैसा पठाउने, पैसा कटाउने होइन?
त्यो विषयमा अलिकति हामीले आवाज उठायो त्यहाँभित्र,
ए अलिकति यो भ्रष्टाचार जस्तो भयो भन्ने अनियमितता भयो।
हुँदैछ, भइसकेको थिएन होइन, हुन खोजिरहेछ, यसलाई रोक्नुपर्छ, समयमै सचेत हुनुपर्छ भन्ने आवाज हाम्रो गयो।
ए अनियमितता भयो
यो आवाज जाँदाखेरि पार्टीबाटै अपहेलित बनियो भन्नुहोस् न त्यतिखेर कमान्डरहरूबाट।
कमान्डरबाट, यिनीहरूले चाहिँ हाम्रो विरोध गरे भन्ने टाइपको भयो सोच होइन, त्यस्तो भयो।
एकदम
त्यो भइसकेपछि तपाईँहरू आफै निस्किनुभयो ब्यारेकबाट, बस्नु भएन त्यहाँ?
म आफै निस्केँ ब्यारेकबाट। म 58को लास्ट 68को लास्टसम्म बसेँ।
त्यहाँ स्पष्टीकरण ल्याइयो अथवा चाहिँ के भयो तपाईँ?
स्पष्टीकरण लियो, स्पष्टीकरण लिइसकेपछि चेतावनी पनि दियो, यो गर्न पाइँदैन भन्ने कुरा भयो होइन।
हजुर। चेतावनी पनि दियो? ए हजुर।
तर हामी भन्छौँ, निरन्तर बोल्ने हो यो विषयमा भन्ने कुरा पनि गरियो हामी।
अन्याय भयो भन्ने भयो तपाईँहरूको।
हो, किनकि हामी अन्यायको विरुद्ध लड्न भनेर आएको नि त, पार्टीभित्र अन्याय भयो भने त्यसको विरुद्ध त पार्टीभित्र लड्नुपर्छ भन्ने हामी थियौँ।
आफै अन्यायको विरुद्ध लड्नेले आफै अन्याय गरेपछि अनि कहाँबाट न्याय पाइने भन्ने भयो होइन?
हो त, हो
तर तपाईँहरू चाहिँ त्यहाँ छोड भन्ने थियो कि कुरा आफै छोड्नु भएको?
होइन, यस्तो थियो, हामी लास्ट चरणमा बस्यौँ।
हजुर।
आर्मीलाई भित्र जब ब्यारेकभित्र हुल्ने प्रक्रिया चल्यो, त्यो कुरा हामीलाई चित्त बुझेन।
ए आर्मीले चाहिँ आएर त्यहाँ
हाम्रो जनमुक्ति सेनालाई क्याप्चर गर्ने कुरा भयो नि, हो त्यो कुरा हामीलाई चित्त बुझेन।
नियन्त्रणमा लिएको होइन?
त्यो चित्त नबुझिसकेपछि हामी अटोमेटिक बाहिर निस्किहाल्यौँ।
तपाईँले अवकाशको बापतको पैसा सैसा केही पनि लिनु भएन?
मैले ल्याएन।
केही पनि नलिकन आउनुभयो।
हजुर,
त्यसपछि त यहाँ चाहिँ अब विशेष त पछि पार्टी विभाजन भइसकेपछि अब वैद्य हुँदै नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको चाहिँ नेकपामा हुनुहुन्छ अहिले विप्लव सिले होइन?
हजुर, हो,
र यहाँ चाहिँ बागलुङ जिल्लाको अहिले सेक्रेटरी पनि हुनुहुन्छ र चाहिँ यो केन्द्रीय प्रतिनिधि पनि हुनुहुन्छ होइन?
सेक्रेटरी छ। हजुर, प्रतिनिधि। हो,
तर त्यस बिचमा प्रतिबन्ध पनि पर्नुभयो यहाँ होइन?
हजुर, परियो।
विशेष त त्यो बेलामा चाहिँ यहाँको मुख्य भूमिका नै थियो भन्ने सुनिन्थ्यो।
हजुर,
त्यति बेला चाहिँ प्रशासनले पनि तपाईँलाई चाहिँ एकदम खोजेको भन्ने कुराहरू बाहिर मिडियामा चाहिँ अथवा कतै सुनियो। अब त्यस्तो गोप्य रूपमा यहाँ चाहिँ सुरक्षा प्रमुख नै भएर नेत्र विक्रम चन्दको चाहिँ बस्नुभयो भन्ने कुराहरू हो।
हजुर हजुर हजुर।
कसरी बिताउन त्यो प्रतिबन्धको समय?
यस्तो भयो, प्रतिबन्धको बिचमा हामी महासचिवसित बस्यौँ होइन।
हजुर।
महासचिवसित बस्दाखेरि त्यस्तो गाह्रो भएन होइन।
त्यति गाह्रो।
हामी महासचिवसितै बस्ने भएको कारण अथवा हेडक्वार्टरमा बस्ने भएको कारणले बाहिर हाम्रो अरू टिम थियो, बाहिरी जो महासचिवको बाहिरी घेरामा
घेरा कतिवटा थियो त्यति बेला चाहिँ?
हामी दुईवटा घेरा बनाएर बस्थ्यौँ।
ए, दुईवटा घेरामा थियो होइन?
हजुर, एउटा केन्द्र कार्यालयको घेरा हुने भयो, एउटा बाह्य घेरा हुने भयो, जस्तो त्यसमा जिल्लाका साथीहरू हुन्थे सूचनाको लागि।
एउटा बाहिरी घेरा, एउटा चाहिँ बाह्य घेरा, सूचनाको लागि। त्यति बेला त अब मिडियामा त इन्डिया पनि गए विप्लव, इन्डियातिर यो कहाँको चाहिँ अब वीरगन्जको बाटो हुँदै भन्ने, कहिले भैरवा बाटो हुँदै भन्ने चाहिँ हल्ला आइरहन्थे।
ठिक छ। हो हजुर,
उहाँ जानुभयो कि जानुभएन तपाईँलाई त थाहा होला नि?
होइन, महासचिव इन्डिया जानु भएन, हामी नेपालमै जनताको बिचमा बस्यौँ।
जानु भएन कहिले? हजुर।
जनताको बिचमा आतो ढिँडो खाँदै होइन, जनताहरूसित रमाउँदै हातेमालो गर्दै हामी प्रतिबन्ध को क्षणहरू त्यतिखेर त्यसरी बितायौँ।
त्यति बेला प्रतिबन्धको बेलामा प्रहरीले त एकदम व्यापक चाहिँ खोजी गरिरहेको थियो तपाईँहरूलाई।
होइन, खोजेथ्यौँ।
त्यति बेला चाहिँ गाउँलेहरूले अथवा चाहिँ तपाईँहरू कसैले उनीहरूको इन्टेलिजेन्सले चाहिँ पत्ता लागेन तपाईँहरूलाई नेपालमा बस्दा?
होइन, यस्तो थियो, उसले पत्ता लगाएको भए त आउँथ्यो होला हामीप्रति आक्रमण गर्ने, किनकि केपी ओलीले हामीमाथि प्रतिबन्ध लगाउँदै 3 महिनामा कि त जेलभित्र हालिदिन्छु होइन, कि त सखाप गराउँछु भनेर हामीमाथि प्रतिबन्ध लगाएको थियो।
हजुर हजुर।
हामी जनताको बिचमा बस्यौँ, जनताको माया ममता पायौँ होइन, र जनताले नै हामीलाई सूचना दिनुभयो, जो कि पुलिस आउँदा आर्मी आउँदाखेरि जनताले हामीलाई सूचना दिनुहुन्थ्यो। त्यही सूचनाको आधारमा हामी त्यहाँबाट सिफ्ट हुने, एक ठाउँबाट अर्को ठाउँ बसाइ सर्ने।
कतिको चेन्ज हुन्थ्यो तपाईँहरूको ठाउँ स्थान?
हामी खासै बसाइसराई गरेनौँ, 2-3 ठाउँ मात्र गऱ्यौँ।
ए
उही ठाउँमा जुन ठाउँमा बस्थ्यौँ त्यही ठाउँमा अलिकति हामी बसेकोदेखि 500-700 मिटर टाढा गएर हामी छिप्ने काम गर्थ्यौँ, त्यही पनि आइहाल्छ कि भनेर एउटै गाउँमा।
ए उसो एउटै गाउँमा, एउटै गाउँबाट अर्को ठाउँमा चाहिँ ठाउँ ठाउँ चेन्ज गर्ने, तर चाहिँ भूगोल धेरै ठुलो भूगोलमा त चेन्ज हुँदै हुँदैन थियो।
हजुर, गरेनौँ त्यो।
त्यति बेला चाहिँ विशेष त अब तपाईँहरू आफ्नो आधार जहाँ राम्रो छ त्यहीँ बस्नुभयो होला होइन पक्कै पनि?
हो, हामी यही अर्घाखाँचीमा बस्यौँ, यही कपिलवस्तुमा बस्यौँ होइन, लामो समय यहीँ बिताइयो।
ए हजुर। त्यति बेला अब नेपालभरि नै परिचालित भएको थियो होला होइन प्रहरीहरू त?
हजुर,
त्यति बेला तपाईँहरूले खोज्दै नजिक नजिक आयो कि सूचना आयो कि आएन?
आयो आयो, नजिकै पनि आयो। हाम्रो केन्द्र समिति बैठक बसिरहेको थियो एक ठाउँमा होइन।
हजुर हजुर
केन्द्र समितिको बैठकको बेला तपाईँको हेलिकप्टर गएर हेऱ्यो हाम्रो केन्द्र समिति बैठकलाई होइन।
हजुर
त्यसपछि पैदलबाट पुलिस गयो, 35-40 जनाको टोली गयो होइन।
हजुर
हाम्रो फोर्सले, हाम्रो टोलीले, हाम्रो जो केन्द्रीय कार्यालय सुरक्षा विभाग थियो त्यो टोलीले तपाईँको सामान्य उहाँहरूलाई चेतावनी दियौँ होइन, तपाईँहरू लड्नुहुन्छ, हामीसँग लड्नुहुन्छ या फर्किनुहुन्छ भन्ने चेतावनी दियौँ होइन।
हजुर हजुर। ए हजुर।
त्यसपछि उहाँहरू आफै फर्किनु भयो, भाग्नुभयो।
कमान्डरको चेतावनी थियो त्यो चेतावनी कि कसको थियो?
हजुर, हाम्रो साथीहरू हुनुहुन्थ्यो, जिल्ला कमिटी सदस्यकै साथीहरू हुनुहुन्थ्यो।
साथीहरूबाटै त्यो प्रकारको? ए उहाँहरूले नै चेतावनी दिनुभयो, तर उहाँहरूले चाहिँ त्यसरी चाहिँ हमला गर्न आउनु भएन।
हजुर, थिएन हाम्रो त्यतिखेर सेना पनि थिएन होइन।
हजुर।
हाम्रो सामान्य एउटा हिजो जनमुक्ति सेनामा तालिम गरेकै भरमा हामी बसेको सङ्गठनकै ऊ थियो।
ए त्यो सिपको आधारमा।
हामी त्यो पुरै हाम्रो लडाइँ फेरि आर्मी पुलिससँग पनि थिएन। हाम्रो लडाइँ भनेको यहाँको दलाल राज्य व्यवस्था विरुद्ध थियो। हामी आर्मी पुलिससँग लड्न पनि चाहने थिएनौँ खासमा त्यतिखेर। त्यस कारणले हामीले चेतावनी दियौँ, उहाँहरू भाग्नुभयो। त्यस राम्रो पनि भयो फेरि।
दाङमा चाहिँ जसरी चाहिँ थुप्रै नेताहरू चाहिँ पक्राउ गरे प्रहरीले, त्यहाँ चाहिँ मिटिङ बस्ने भन्ने चाहिँ योजना अनुसार केन्द्रित भएको बेलामा रहेछ। विप्लव गइसक्नु भएको थिएन कि कस्तो थियो?
होइन, हाम्रो होइन त्यहाँ ब्युरोको बैठक बस्दै थियो होइन, विप्लव जानुभएको थिएन।
विप्लव जानुभएको थिएन त्यहाँ चाहिँ? बिरजङ चाहिँ त्यहीँबाट पक्राउ पर्नुभयो होइन?
एकदम त्यहाँ राप्ती ब्युरोको बैठक थियो।
सायद बिरजङलाई विप्लव ठानेर पनि त्यस्तो चाहिँ ठुलो अब अपरेसन गरियो भन्ने सुनिन्छ।
त्यहाँ राप्ती, खासमा राप्ती ब्युरोको बैठक थियो, केन्द्रीय समितिको होइन।
हजुर। त्यो बैठकमा चाहिँ स्वयं विप्लव आउनुहुन्छ भन्ने पनि थियो होला पुलिसहरूलाई।
विप्लव आउनुहुन्छ भन्ने हल्ला त गरिहाल्छन् नि मान्छेहरूले होइन।
हजुर।
त्यहाँ त्यसरी आक्रमण गर्यो उसले,
त्यहाँ चाहिँ अब नियन्त्रणमा लियो होइन थुप्रैहरूलाई।
नियन्त्रणमा लियो। हामी यतै थियौँ, यहीँ कपिलवस्तुको आसपासमै थियौँ।
यहाँले चाहिँ अब विशेष त्यो सुरक्षा हेरेको कारणले गर्दाखेरि पनि त्यति चाहिँ ठुलो कठिनाइ चाहिँ आएन होइन त्यति बेला?
आएन आएन,
तपाईँहरूको जुन टिम हो टिमले चाहिँ सहजै
सहजै हामी उत्पादन गर्थ्यौँ त्यतिखेर पनि। प्रतिबन्धमा पनि हामी आफ्नै उत्पादन गर्थ्यौँ,
सुरक्षा टिमले पनि उत्पादन गर्ने, सेन्ट्री बस्ने यताउता हुँदैन थियो?
ड्युटी गर्थ्यौँ, ड्युटीसँगै उत्पादनसँग पनि जोड्दै थियौँ।
हजुर हजुर।
आलु फलाउँथ्यौँ, सागहरू फलाउँथ्यौँ, सागसब्जीहरू होइन।
ए
अनि त्यसपछि अरू अरू उत्पादन पनि, बोट बिरुवा पनि हामी प्रतिबन्धमा सुन्तला रोप्यौँ कि।
सुन्तला पनि रोप्नुभयो त्यति बेला?
हजुर, प्रतिबन्धमै हामी बसेको ठाउँमा सुन्तला रोप्यौँ होइन।
ए
त्यसरी हामी उत्पादनसँग प्रतिबन्धको बेला पनि हामी उत्पादनसँगै जोडिएका थियौँ।
अहिले पनि अब तपाईँको पार्टी चाहिँ अब केही परिवर्तन गर्नुपर्छ अथवा चाहिँ अझै पनि जनताको अधिकार स्थापित भएको छैनन्, जनतालाई अधिकार दिनुपर्छ भनिरहेछ।
हो
हिजो पनि हुन त अब तपाईँहरूको चाहिँ प्रचण्डको नेतृत्वमा भएको पार्टीले पनि त्यही भन्थ्यो।
हो हो।
अबको चाहिँ विशेष त अब चुनावलाई पनि अब उपयोग गर्ने, चुनावबाट पनि जाने भन्ने चाहिँ सुनिन्छ हल्ला होइन, समाचार माध्यममा आइरहेछन्।
हजुर हजुर,
अबको बाटोबाट के तपाईँहरूले भनेका देखेका सपनाहरू, मुक्ति जुन तपाईँले भन्नुहुन्थ्यो त्यो चाहिँ पाइएला होला, त्यो दिन आउला जस्तो लाग्छ?
यस्तो हुन्छ कि यसमा के हुन्छ भन्नुहुन्छ भने मेरो आफ्नो धारणा, जेनेदलले एउटा चिज विकास नगरेको भनेको युवाहरूलाई उत्पादनसँग जोड्ने कुरा लिएन कि होइन।
हजुर।
किनकि जुन देशमा उत्पादन हुँदैन, जुन देशको का युवाहरूको उत्पादित मानसिकता हुँदैन होइन, त्यो देश बन्ने गरिब हो होइन।
हजुर।
अरूको देशमा श्रम गरेर, अरूको देशमा श्रम बेचेर कति दिन हुने हो र होइन। त्यसैले हाम्रो पार्टीले अहिले के भनिरहेछ भनेपछि आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता भनेको छ, सँगै जनतालाई पनि उत्पादनसँग जोडेर लाने भनेको छ।
हजुर।
यो हाम्रो चाहना के छ भने एक चरण यो देशमा समाजवाद, वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति आफ्नै देशको उत्पादन बिना हुँदैन। समाजवादी आर्थिक प्रणाली निर्माण गर्नको निम्ति नै हामी उत्पादनसँग जोडिएनौँ भने, युवाहरूलाई उत्पादनसँग जोडेनौँ भने होइन, जस्तो सुकै समाजवाद आए पनि आखिर परनिर्भर हुने त रहेछ होइन। हिजो सामन्तवादको अन्त्य त गऱ्यौँ हामी होइन, त्योको ठाउँमा कहाँ आयो भन्नुहुन्छ भने दलाल पुँजीवाद हाबी भयो, जनताको शासन व्यवस्था त आएन होइन। आज पनि जो दलाल पुँजीवादले हरेक नागरिकहरूलाई विदेशमा बेचेको छ, हेर्नुहोस्, विदेशबाट त पैसा लिएर देश चलाउने कल्पना गरिरहेछन् कि, यसरी त हुँदैन, सिस्टम यसरी त हुँदैन है।
अहिलेको सिस्टम अनुसार होइन, यसरी चल्न खोजिरहेछ
यसको निम्ति त्यही देशका नागरिकले त्यही देशमा उत्पादन गर्ने, त्यो देशको माटो खन्ने, हराभरा बनाउने सपना नेताहरूले देखाउनुपर्छ, जो हाम्रो महासचिवले देखाउनु भएको छ होइन, हामीलाई निर्देशन गर्नुभएको छ। यो एकदम राम्रो छ। यसमा हरेक नागरिकहरू जोडिने, हरेक युवाहरूले यो उत्पादनसँग जोडियो भने देश समृद्ध आफै बन्छ
भन्ने चाहिँ।
भन्ने लाग्छ हामीलाई।
यहाँले जुन यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विगतका अनुभव अनुभूतिहरूसँगै आफ्ना केही विचारहरू पनि राख्नुभयो, यो समयको लागि चाहिँ धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् त, धन्यवाद हजुरलाई पनि, सुनौलो टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई।